हेलो एभ्रिवान, आज चाहिँ हामी chapter 4 application of a derivative चाहिँ पढ्छौँ हैन। सो यो भित्र चाहिँ हामीले पढ्नुपर्ने भनेको के भन्दाखेरि एउटा कर्भ स्केचिङ हो, अनि त्यसपछि चाहिँ म्याक्सिमा मिनिमा रिलेटेड कुरा हुन्छ हैन, अनि अप्टिमाइजेसन प्रब्लम जुन चाहिँ रियल वर्ल्ड सिनारियोमा बेस्ड क्वेसन हुन्छ र त्यसलाई चाहिँ हामी डेरिभेटिभको युज गरेर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ म्याक्सिमा मिनिमादेखि लिएर हाम्रो एरिया पेरिमिटरहरूको कुरा पनि इन्क्लुड हुन्छ है। अनि लास्टमा छ न्युटन मेथड, यो बस एउटा फर्मुला हो, त्यो फर्मुला या थाहा भएपछि चाहिँ हाम्रो यो सजिलो छ है। न्युटन मेथड चाहिँ हुन त सबै सजिलो छ, तर अमङ देम न्युटन मेथड चाहिँ एउटा फर्मुला बुझे चाहिँ ठ्याक्कै आउँछ क्या। सो यसबाट हाम्रो चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ हुन त सबै इम्पोर्टेन्ट छ, किनभने इयरली हेर्ने हो भने हरेक इयर कुनै न कुनैबाट क्वेसन दिएकै छ, तर मेनली रिपिट भएको चाहिँ कर्भ स्केचिङबाट हो क्या। सो कर्भ स्केचिङ चाहिँ सबभन्दा सुरुमा हामीले पढौँ। अब कर्भ स्केचिङ भनेको के भन्दाखेरि चाहिँ अभियसली हामीले एउटा इक्वेसन दिएको हुन्छ, त्यो इक्वेसनलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सल्भ गरेर चाहिँ स्केच गर्नुपर्ने हुन्छ। अब नर्मली हामी इक्वेसन दिएको हुन्छ नि x equals to y square अथवा y equals to x square भयो होइन। यो इक्वेसनलाई हामी के गर्छौँ भन्दाखेरि यक्सको पोइन्ट राख्छौँ, त्यो अनुसारले वाइको पोइन्ट राख्छौँ अनि त्यसलाई प्लट गर्छौँ है। सो यो कर्भ स्केचिङमा चाहिँ त्यसरी गरिँदैन है, त्यो चाहिँ युज हुँदैन। हामीलाई स्केच युजिङ गाइडलाइन्स भनेर दिएको हुन्छ क्वेसनमा। अहिले पास्ट इयर क्वेसन पनि हेर्छौँ अनि त्यो बेसिसमा थाहा हुन्छ कि कस्तो क्वेसन सोध्छ भनेर यसबाट, अनि त्यो क्वेसनको बेसिसमा चाहिँ हामीले गर्नुपर्छ क्या। अब कर्भ स्केचिङ गरिराख्दाखेरि केही हामीले स्टेपहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ, ठिक छ। स्केचको कुरा गरिराख्दाखेरि चाहिँ केही स्टेपहरू फलो गर्नुपर्छ। सबभन्दा पहिला है हामीले निकाल्नुपर्ने भनेको डोमिन एन्ड रेन्ज हो। डोमिन निकाल्नुपर्छ, रेन्ज चाहिँ निकालिराख्नु परेन है, लेखिदिए राम्रो, नभए ठिक छ, डोमिन निकाल्ने नि भयो। अब बीमा हेर्ने हो भने हामीले निकाल्नुपर्ने भनेको इन्टरसेप्ट हो। के हो इन्टरसेप्ट? इन्टरसेप्टमा के गर्ने, y equals to 0 गर्ने, x equals to 0 गर्ने होइन, अनि सल्भ गर्ने, ठिक छ। सीमा भनेको हामीले निकाल्नुपर्ने कुरो अर्को सिमेट्रिक, ओके। सो हामीले हेरौँ है, जति पनि अगाडि पढाएको छ नि तिनवटा च्याप्टरमा त्यो सबै कभर हुन्छ यहाँ। अर्को भनेको एसिम्प्टोट्स, एसिम्प्टोट्स पनि निकाल्नुपर्छ, ओके। अनि ई नम्बरमा भनेको हाम्रो के हो भन्दाखेरि interval of increasing and decreasing, intervals of increasing and decreasing निकाल्नुपर्छ, इन्क्रिजिङ एन्ड डिक्रिजिङ, सर्टकटमा लेखेँ डिक्रिजिङ, ठिक छ। एफ नम्बरमा हामीले निकाल्नुपर्ने भनेको लोकल म्याक्सिमा र मिनिमा हो, लोकल म्याक्सिमा एन्ड मिनिमा, ठिक छ। अनि अर्को निकाल्नुपर्ने भनेको हाम्रो के भन्दाखेरि एट the last निकाल्नुपर्ने भनेको कनेक्टिभिटी हो, connectivity and point of inflection पनि भन्छ, पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छ है, पोइन्ट अफ इन्फ्लेक्सन, ठिक छ। हामीले यो टोटल यति कुरा निकाल्ने अनि त्यसपछि लास्टमा चाहिँ के गर्ने, प्लोट गर्ने अथवा ड्र गर्ने दिएको इक्वेसनलाई होइन, on the basis of this thing. So before क्वेसनमा जानुभन्दा अगाडि सबैको एकपल्ट हामी समराइज गरौँ है। हामीले डोमिन एन्ड रेन्ज फर्स्ट च्याप्टरमा निकाल्न सिकेकै छौँ। त्यो के हो भन्दाखेरि चाहिँ डोमिन भनेको पोसिबल दिनुपर्ने इनपुटहरू हो होइन। अब कुनै पनि इक्वेसन छ भनेपछि y equals to x square छ भनेपछि यसको इनपुट के के हुन सक्यो, माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन सक्यो होइन। अब कुनै इक्वेसन छ y equals to 1 by x छ भनिसकेपछि यहाँ 0 राख्न मिलेन किनभने अनडिफाइन्ड हुन्छ। सो 0 बाहेक सबै राख्न मिल्यो। That means हामी के लेख्न मिल्यो, माइनस इन्फिनिटीदेखि 0 युनियन 0देखि लिएर इन्फिनिटी युनियन, यसरी फर्मेटमा लेखिने भयो। अथवा आर भनेको के भन्दाखेरि रियल नम्बरले रिप्रेजेन्ट गर्छ, माइनस सेटको फर्ममा 0 है कि त ओके, यतिले रिप्रेजेन्ट गर्न मिल्यो होइन। अनि रेन्ज भनेको चाहिँ पोसिबल आउटपुट भइहाल्यो हाम्रो, जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो दिएको इनपुटबाट पोसिबल आउटपुट के के हो त्यो नै हो रेन्ज। यो चाहिँ निकालिराख्नु परेन, अप्सनल है यहाँ चाहिँ। अनि इन्टरसेप्ट भनेको के भन्दाखेरि y equals to 0 गर्ने एकपल्ट, अनि इक्वेसनले जे भ्यालु दिन्छ नि त्यो यक्स इन्टरसेप्ट भयो होइन, ठिक छ। के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई y equals to 0 गर्ने अनि जे भ्यालु आउँछ त्यो यक्सको भ्यालु हुन्छ, त्यसलाई हामी यक्स इन्टरसेप्ट भन्छौँ। र y अनि यक्स इक्वल्स टु 0 गरेर राख्दाखेरि वाइको समथिङ भ्यालु आउँछ, त्यसलाई हामी why intercept भन्छौँ, ठिक छ। अनि सिमेट्रीको लागि हामी के गर्छौँ, इभेन र अड छुट्याउँछौँ होइन।
सिमेट्रिकमा हामीले के गरेका थियौँ, इभेन र अड। यो क्वेसन पनि हामीले फर्स्ट च्याप्टरमा चाहिँ गरेको छौँ है। सो इभेन र अड छुट्याउनलाई के गर्ने भन्दाखेरि चाहिँ f minus x equals to fx आएको छ भने त्यो इभेन भयो र f minus x equals to minus fx आएको छ भने यो के भयो, अड भयो होइन। सो अडको लागि हो, इभेनको लागि हो। एसिम्प्टोट्सको लागि के गर्ने भनेको थियौँ हामीले यो सेकेन्ड च्याप्टरमा पढाएको छौँ है। हुन त पास्ट इयर क्वेसनमा सोधेको थिएन, तर मैले त्यतिखेर पढाउँदा चाहिँ इम्पोर्टेन्ट छ भनेर पढाएको थिएँ है। सो एसिम्प्टोट्सको लागि के थियो, एउटा हरिजेन्टल थियो, अर्को भर्टिकल थियो होइन। अर्को पनि थियो एउटा स्ल्यान्ट भनेर, त्यो चाहिँ यहाँ जरुरी छैन, यहाँ डिस्कस गर्दैनौँ, सेकेन्ड च्याप्टरमा मजाले डिस्कस गरेको छ। बुझ्नु छ भने त्यो भिडियो एकपल्ट हेर्दा हुन्छ होइन। टाइम स्ट्याम्प पनि हुन्छ त्यहाँ, सो त्यो कुराले चाहिँ छुट्याएको हुन्छ। If directly jump गर्नु छ भने टाइम स्ट्याम्पमा हेर्दा हुन्छ सेकेन्ड च्याप्टरको। बाँकी अहिलेको लागि ओभरभ्यूको लागि के गर्ने भन्दाखेरि गिभन इक्वेसनमा लिमिट लाउने, यक्स टेन्स टु के इन्फिनिटी, अनि सल्भ गरेर जे भ्यालु आउँछ त्यो भनेको हरिजेन्टल एसिम्प्टोट्स भयो। र भर्टिकल एसिम्प्टोट्समा चाहिँ डिभाइडको फर्ममा जुन तलको भ्यालु हुन्छ नि, तल्लो भ्यालु त्यो इक्वल्स टु जेरो गर्ने, सल्भ गरिसकेपछि यक्सको भ्यालु जे आउँछ नि त्यही भर्टिकल एसिम्प्टोट्स हुन्छ है। ठिक छ, अहिलेसम्मको लागि बस ओभरभ्यू हो है। हामी क्वेसन सल्भ गर्दै जाँदाखेरि अझै डिटेलमा थाहा हुन्छ। अब ई नम्बरमा के हो भन्दाखेरि increasing interval of increasing and decreasing भनेर पत्ता लगाउनु पर्छ भनेर भनेको छ होइन। सो योको लागि हामीले गर्नुपर्ने भनेको के हो, क्रिटिकल पोइन्ट निकाल्ने। के गर्ने, क्रिटिकल पोइन्ट निकाल्ने। क्रिटिकल पोइन्ट भनेको के हो भन्दाखेरि चाहिँ हामीले बुझेको अनुसारले जुन पोइन्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ f dash derivative either zero हुन्छ अथवा अनडिफाइन्ड हुन्छ नि, सो त्यो पोइन्टलाई चाहिँ क्रिटिकल पोइन्ट भन्छ क्या। जुन पोइन्टमा फर्स्ट डेरिभेटिभ यदि जेरो छ अथवा अनडिफाइन्ड छ भनिसकेपछि, इन्फिनिटी छ भनेपछि त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो पोर्सनलाई क्रिटिकल पोइन्ट भन्छ र त्यो बेसिसमा ग्राफ इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ भनेर थाहा हुन्छ है। सो कन्सेप्ट यति हो। हामीले के गर्ने, interval of increasing and decreasing योभन्दा अगाडि पढाएको छैनौँ है। So I again repeat it, interval of increasing र डिक्रिजिङ डिसाइड गर्नलाई हामी सबभन्दा पहिला क्रिटिकल पोइन्ट निकाल्ने। क्रिटिकल पोइन्ट निकाल्नको लागि के गर्ने, फर्स्ट डेरिभेटिभ निकाल्ने। जस्तै एफएक्स कुनै फङ्सन दिएको छ एक्स स्क्वायर भनिसकेपछि यसको के गर्ने, 2x निकाल्ने होइन। यसको डेरिभेटिभ के हुन्छ, सरी यसको डेरिभेटिभ के हुन्छ, 2x भयो होइन। यसको डेरिभेटिभ निकाल्ने, निकालिसकेपछि अब यो के हुन्छ भन्दाखेरि यसलाई इक्वल्स टु जेरो गर्ने अनि एक्स इक्वल्स टु कति भयो, जेरो भयो होइन। हो, सो यो पोइन्टले चाहिँ के डिटरमाइन्ड गर्छ, यो पोइन्टले के डिटरमाइन्ड गर्छ, nature of the curve, nature of the fx define गर्छ क्या, आइदर इन्क्रिजिङ छ कि डिक्रिजिङ छ। कसरी थाहा पाउने, अब हाम्रो के भयो भन्दाखेरि चाहिँ, अब के भयो भन्दाखेरि चाहिँ हाम्रो टाइमलाइन हुन्छ क्या, सरी नम्बर लाइन हुन्छ है, नम्बर लाइन हुन्छ। त्यो भनेको के भन्दाखेरि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म भयो होइन, ठिक छ। यहाँ बिचमा जेरो भयो है। अब के गर्ने भन्दाखेरि चाहिँ हामीले केमा काटिएको छ भनेर यहाँ हेर्दाखेरि यक्सको भ्यालु जेरोमा काटिएको छ। सो यो कसरी लेखिन्छ भन्दाखेरि माइनस इन्फिनिटी कमा जेरो, ठिक छ, माइनस इन्फिनिटी कमा जेरो एउटा पोइन्टमा काट्यो, अर्को के जेरोदेखि लिएर इन्फिनिटीसम्म भयो, ठिक छ। सो यो के गर्यो भन्दाखेरि यक्सले नम्बर लाइनलाई दुई ठाउँमा काटिदियो। ओके, अब के गर्ने भन्दाखेरि माइनस इन्फिनिटीदेखि जेरोसम्म कुनै एउटा ऱ्यान्डम भ्यालु लिउँ, कुनै पनि एउटा ऱ्यान्डम भ्यालु लिउँ, जस्तै कि -1 लिउँ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामीले एफ ड्यासको इक्वेसनमा राखौँ। एफ ड्यासको इक्वेसनमा राख्दाखेरि कति आयो, -2 आयो। सो माइनसमा भ्यालु आयो, त्यसैले यो के भयो, ग्राफ नेगेटिभ भयो, त्यसैले यो के भयो, डिक्रिजिङ भयो। के डिक्रिजिङ भयो, एफएस डिक्रिजिङ भयो। हामीले भ्यालु केमा राख्यो, एफ ड्यास एक्समा राख्यो है, ठिक छ। अब त्यसरी नै अर्को इन्टरभल के छ, जेरोदेखि लिएर इन्फिनिटी, त्यसमा कुनै एउटा भ्यालु लिउँ, वानै लिँदा नि हुन्छ होइन। अब वानको भ्यालु एफ ड्यासमा राखौँ होइन। सो के भयो, 2 इन्टु 1 गर्दाखेरि कति भयो, 2 भयो। 2 भनेको के पोजिटिभ हो, सो यो भनेको के पोजिटिभ भयो भनेपछि एफएक्सको के हुन्छ, इन्क्रिजिङ नेचर हुन्छ। ओके, इन्टरभल अफ इन्क्रिजिङ र डिक्रिजिङ मैले बुझाएँ जस्तो लाग्यो है। अहिले क्वेसन गर्दा अझै क्लियर हुन्छ। ओभरअलमा के गर्ने, केही गर्नु पर्दैन। बेसिकली हामीले के गर्ने, f dash x equals to zero गर्ने, यहाँबाट यक्सको सर्टेन भ्यालु आउँछ, त्यसलाई अब इन्टरभलमा छुट्याइदिने। जस्तै कि अब सपोज गरौँ कुनै इक्वेसन छ जसको इन्टरभल 0 र 1 आयो, I mean यक्सको भ्यालु 0 र 1 आयो, हुनसक्छ, पोसिबल छ त्यस्तो दुईवटा केसेस अभियसली पोसिबल छ होइन। सो त्यसको लागि कसरी लेख्ने, माइनस इन्फिनिटीदेखि कहाँ छ, 0 छ होइन, अर्को के छ, 0देखि लिएर 1 छ होइन, किनभने नम्बर लाइनमा कति ठाउँमा काट्यो, माइनस इन्फिनिटीदेखि इन्फिनिटी र यो 0 र यो मानौँ 1 छ भनेपछि एउटा यहाँदेखि यहाँसम्म भयो होइन, एउटा पोर्सन के भयो माइनस इन्फिनिटीदेखि जेरोसम्म भयो है। अर्को पोर्सन के छ जेरोदेखि लिएर वानसम्म, त्यही कुरा लेखेको छ। तेस्रो पोर्सन के हुन्छ वानदेखि लिएर इन्फिनिटीसम्म हुन्छ, ठिक। सो यो के भयो वानदेखि लिएर इन्फिनिटीसम्म भयो, ठिक छ। अब त्यो इक्वेसन अब के गर्ने भन्दाखेरि चाहिँ अब हरेक इन्टरभलबाट एउटा एउटा भ्यालु लिने, कुनै ऱ्यान्डम भ्यालु लिने होइन, जुन चाहिँ बोर्डर यहाँ हेरौँ है ओपन ब्राकेट छ, ओपन ब्राकेट छ भनेपछि माइनस इन्फिनिटी र जेरो लिन मिलेन, यो बिचको भ्यालु मात्रै लिन मिल्छ, त्यो भ्यालु लिने होइन, त्यो इक्वेसनमा राख्ने। मानौँ कि कुन कुन इक्वेसन छ एफ ड्यास एक्स, मानौँ कि एक्स स्क्वायर माइनस वान छ अरे होइन, जस्ट सपोज गरेको है, जसको चाहिँ के आएको छ हामीले जेरो र वान आएको छ होइन, ठिक छ, मान्न सक्यो। अब के छ भन्दाखेरि यो भ्यालु चाहिँ एफ ड्यास, अब के गर्ने भन्दाखेरि माइनस इन्फिनिटीदेखि जेरो छ, सो यसबाट आएको भ्यालु चाहिँ यो इक्वेसनमा राख्ने क्या, सो एफ ड्यासमा राख्ने। सो माइनस वान राख्दाखेरि कति भयो माइनस वानको होल स्क्वायर माइनस वान गर्दा कति भयो जेरो भयो, ठिक छ। अब जेरो त अभियसली नेगेटिभ पोजिटिभ छुट्याउन मिलेन, सो अर्को भ्यालु लियौँ माइनस टू लियौँ, माइनस टू लिँदाखेरि कति भयो फोर भयो, फोरबाट वान घटाउँदा कति आयो थ्री आयो। सो थ्री आउँदाखेरि यसलाई के भन्न मिल्यो पोजिटिभ भन्न मिल्यो, पोजिटिभ भनेपछि के इन्क्रिजिङ लेख्न मिल्यो, इन्क्रिजिङ के भयो एफएक्स भयो। ओके, सो एफ ड्यास एक्समा भ्यालु राख्ने, त्यो पोजिटिभ आयो भने एफएक्स इन्क्रिज हुन्छ, नेगेटिभ आयो भने एफएक्स डिक्रिज हुन्छ। अब जेरोदेखि वानको बिचमा के हुन सक्यो एउटा 0.5 राखौँ होइन, 0.5को स्क्वायर माइनस वान गर्दाखेरि अभियसली नेगेटिभमै आउँछ भ्यालु होइन, सो नेगेटिभमा आयो भने यो नेगेटिभ हो, नेगेटिभ भएपछि के भयो डिक्रिजिङ भयो। ओके, अब वानदेखि इन्फिनिटी छ, वानदेखि इन्फिनिटीको लागि टू भ्यालु लियौँ, टू लिँदाखेरि के भयो टूको स्क्वायर माइनस वान इक्वेसनमै राखेको के, यहाँ पनि इक्वेसनमा राखेको 0.5को स्क्वायर माइनस वान यो नेगेटिभमा आउँछ, अनि टू पनि के गरेँ इक्वेसनमा राखेँ, सो के भयो टूको स्क्वायर माइनस वान गर्दा कति आयो पोजिटिभ आयो होइन, सो यो भनेको पोजिटिभ भयो, यो के हुन्छ इन्क्रिजिङ हुन्छ। ओके, सो यसरी इन्क्रिजिङ हो कि डिक्रिजिङ हो इन्टरभलले थाहा हाम्रो क्रिटिकल पोइन्टले डिफाइन गर्छ। ओके, क्रिटिकल पोइन्ट भनेको के भन्दाखेरि यस्तो पोइन्ट हो जुन चाहिँ फर्स्ट डेरिभेटिभ अथवा डेरिभेटिभ गरेको पोइन्ट चाहिँ आइदर जेरो हुन्छ अथवा के हुन्छ अनडिफाइन्ड हुन्छ, ठिक छ। अब अर्को कुरा आउँछ local maxima and a minima, local maxima and a minima. Okay, so हामीले अर्को पढ्ने भनेको लोकल म्याक्सिमा र मिनिमा हो, एन्ड लोकल मिनिमा होइन। सो हाम्रो के छ भन्दाखेरि चाहिँ अब ग्राफको फर्ममा बुझ्ने हो भनेपछि कुनै पनि अब के छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा लाइन छ नि, जस्तै कि एउटा कर्भ छ नि, त्यसको म्याक्सिमम कति हाइटमा पुग्न सक्छ होइन कुनै पनि ग्राफ, जस्तै कि यही ग्राफ छ होइन, यही ग्राफ छ यति मानौँ रे होइन, यसलाई अहिले इग्नोर गरिदिउँ, यति छ अरे यो ग्राफ होइन। सो भनेपछि यो पोइन्ट हो नि यसको हाइएस्ट पोइन्ट हो। सो यो म्याक्सिमम कुन चाहिँ पोइन्टमा यो हाइएस्ट जान सक्छ त्यसलाई चाहिँ हामी लोकल म्याक्सिमा भन्छौँ, ठिक छ। कुन चाहिँ पोइन्टमा फङ्सन एफएक्स चाहिँ हाइएस्ट गएको छ, मतलब सबभन्दा बढी गएको छ, सबभन्दा बढी के गरेको छ भन्दाखेरि एउटा कर्भ बनाएको छ, त्यसलाई लोकल म्याक्सिमा भन्छौँ। र लोएस्ट पोइन्टलाई के भन्छौँ लोकल मिनिमा भन्छौँ, ठिक छ है। यति कुरा थाहा भयो। लोकल म्याक्सिमा र मिनिमा भनेको के हो, हुन त मिनिङ सोध्दैन, त्यही नै बुझ्नलाई चाहिँ के छ भन्दाखेरि कुनै पनि एउटा कर्भको म्याक्सिमम होइन, म्याक्सिमम बनाउने के छ भन्दाखेरि हामीले एउटा के भनौँ एउटा पहाड सेप हिल बनाउने म्याक्सिमम भनेको के भन्दाखेरि म्याक्सिमम हिल बनाउने जुन पोइन्ट हुन्छ नि त्यसलाई लोकल म्याक्सिमा भन्छौँ। कुनै एउटा पोइन्ट होला नि यक्सको, अब कुनै एउटा भ्यालु होला नि 1 होला, 2 होला, 3 होला होइन। सो त्यो पोइन्टलाई चाहिँ हामी लोकल म्याक्सिमा भन्छौँ। र जुन चाहिँ कर्भको म्याक्सिमम भ्याली बनाउँछ, भ्याली भनेको के भयो डाउनतिर भयो होइन, तलतिर भयो, त्यो पोइन्टलाई चाहिँ के भन्छ लोकल मिनिमा भन्छ। त्यो इक्वेसनको सबभन्दा लोएस्ट पोइन्ट मिनिमा, सबभन्दा हाइएस्ट पोइन्ट म्याक्सिमा। ओके, यति नै त बुझिरहेछौँ होइन, तर यसको सोल्युसन कसरी गर्ने, कुनै पनि इक्वेसन अब म्याक्सिमा हो कि मिनिमा हो कसरी भन्ने त। सो हामीले त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले क्रिटिकल पोइन्टमा थाहा छ F dash C equals to के गर्ने जेरो गर्ने होइन। सो यहाँबाट F dash x equals to zero गर्ने, यहाँबाट यक्सको सर्टेन भ्यालु आउँछ होइन, एउटा होला, दुईवटा होला, तिनवटा होला होइन, यो भ्यालुहरू हाम्रो आउँछ। आइसकेपछि यो यक्सको भ्यालु लगेर हामीले चाहिँ के गर्ने भन्दाखेरि एफ ड्यास यक्समा लगेर राखिदिने क्या, ठिक छ। जस्तै कि जस्ट फर इक्जाम्पल हाम्रो के छ भन्दाखेरि f dash x equals to के छ भन्दाखेरि यक्स क्युब छ होइन। सो यसको f dash x equals to कति हुन्छ, 3x² हुन्छ, ठिक छ। Which is equals to 0 गऱ्यो भने के भयो, यक्स इक्वल्स टु 0 भयो। अब यसको चाहिँ के गर्ने, एफ ट्रिपल ड्यास यक्स गर्ने। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 3 2 जा 6x भयो होइन। सो अब यो भ्यालु चाहिँ यहाँ राख्ने क्या, इक्वल्स टु कति भयो, 0 भयो होइन। सो यसरी चाहिँ फाइन्ड गर्न सक्छौँ हामीले। के गर्ने, एफ ड्यासबाट आएको यक्सको भ्यालु चाहिँ एफ डबल ड्यासमा गएर राख्ने, मतलब सेकेन्ड डेरिभेटिभको फङ्सनमा गएर चाहिँ राखिदिने। अनि त्यहाँ एउटा सर्टेन भ्यालु आउँछ नि, हो त्यो certain value if less than 0 छ भने के भयो, म्याक्सिमा भयो। ओके, लेस देन 0 छ भने म्याक्सिमा भयो, ग्रेटर देन 0 छ भने मिनिमा भयो, इक्वल्स टु 0 छ भने मतलब हामी भन्न सक्दैनौँ कि त्यो म्याक्सिमा हो कि मिनिमा हो, लाइक त्यो डोमेनमै परेन हाम्रो। इफ त्यो इक्वल्स टु 0 भयो भने not defined भनेर लेखिदिनु। वी अथवा not defined भन्दा पनि we can not conclude this either maxima or minima भनेर होइन। सो if less than 0 छ भने लोकल म्याक्सिमा अथवा म्याक्सिमा, ग्रेटर देन 0 छ भने लोकल मिनिमा अथवा मिनिमा, ठिक छ। के गर्ने, हामीले f dash x equals to 0 critical पोइन्टबाट जुन यक्सको भ्यालु आएको हुन्छ त्यसलाई f double dash double dash dash अथवा सेकेन्ड डेरिभेटिभको इक्वेसनमा गएर राख्ने, अनि लेस देन 0 छ भने म्याक्सिमा, ग्रेटर देन 0 छ भने minima. Okay, that's it. त्यसरी पत्ता लाग्ने हामीले पत्ता लगाउन सक्छौँ लोकल म्याक्सिमा र मिनिमा। अब कुरा गरौँ पोइन्ट अफ इन्फ्लेक्सनको होइन, अथवा कन्केभिटी होइन, कन्केभिटीको बारेमा भनौँ अथवा पोइन्ट अफ इन्फ्लेसनको बारेमा भनौँ होइन। सो पोइन्ट अफ इन्फ्लेसनलाई पिओआई भनेर लेख्छु है म। ओके, सो सबभन्दा पहिला पिओआई भनेको के हो, थोरै समराई थ्योरी बुझौँ न होइन। सो पिओआई भनेको के हो भन्दाखेरि चाहिँ इक्वेसनको यस्तो भाग हो जसमा चाहिँ त्यसले आइदर त्यो इक्वेसन चाहिँ कन्केभ अपवर्ड आउन मिल्यो कि त कन्केभ डाउनवर्ड जान मिल्यो क्या। मतलब के गर्छ भन्दाखेरि चाहिँ पिओआईले इक्वेसनलाई यसरी मोडिफाई गरिदिन्छ नि कि त त्यो इक्वेसन कन्केभली अपवर्ड छ कि त कन्केभली डाउनवर्ड छ क्या। त्यसैले यसलाई कन्केभिटी पनि भन्छ, ठिक छ। सो यो फाइन्ड कसरी गर्ने, हामीले के गर्ने, डबल डेरिभेटिभ निकाल्ने, f double dash equals to के गर्ने, 0 गर्ने है। 0 गरिसकेपछि के हुन्छ, यक्सको सर्टेन भ्यालु आउँछ, जस्तै क्रिटिकल पोइन्टको आउँछ त्यस्तै यसको पनि केही भ्यालु आउँछ। त्यसलाई चाहिँ के गर्ने, इक्वेसनलाई टुक्र्याएर लेख्ने। अब जस्तै कि यक्स इक्वल्स टु 0 आएको छ भने के भयो, इक्वल्स टु 0 र 0 देखि के भयो, इन्फिनिटीसम्म भयो होइन। सो अब यो भ्यालुलाई चाहिँ के गर्ने, एफ डबल ड्यासमा गएर राख्ने, एफ डबल ड्यासको यक्समा गएर राख्ने होइन। If positive छ भनेपछि कन्केभ अपवर्ड भयो, एफएक्स चाहिँ के हुन्छ, कन्केभ अपवर्ड हुन्छ होइन। If negative छ भने के भयो, कन्केभ डाउनवर्ड हुन्छ, त्यति कुरा हो। Okay, so point of inflection भनेको के भन्दाखेरि एउटा यस्तो फङ्सनको डेरिभेटिभ गरिसकेपछि हाम्रो फङ्सनको यस्तो नेचर दिन्छ जसले चाहिँ कन्केभ चाहिँ के हुन थाल्छ भन्दाखेरि, सरी फङ्सन चाहिँ के हुन थाल्छ भन्दाखेरि कि त कन्केभली अपवर्ड जान थाल्छ कि त कन्केभली डाउनवर्डको नेचर सो गर्न थाल्छ होइन। अब त्यो फाइन्ड कसरी गर्ने, हामीले मेन त सोल्युसन चाहियो नि। सो फाइन्ड कसरी गर्ने, f double derivative equals to 0 गर्ने, डेरिभेटिभ इक्वल्स टु 0 गरिसकेपछि यक्सको सर्टेन भ्यालु आउँछ, त्यो भ्यालुले चाहिँ हाम्रो कतिवटा इन्टरभल हो भनेर देखाउँछ, मतलब माइनस इन्फिनिटीदेखि 1, 1देखि 0 त्यस्तो टाइपको देखाउँछ। त्यो बिचको पोइन्टको भ्यालु लगेर चाहिँ हामी के गर्ने, एफ डबल डेरिभेटिभमा राख्ने, पोजिटिभ छ भने कन्केभ अपवर्ड, नेगेटिभ छ भने कन्केभ डाउनवर्ड। अनि एट the end के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यहाँ दुईवटा टेबल बन्या हुन्छ है, एउटा पोइन्ट अफ कन्केभिटीको अथवा पोइन्ट अफ इन्फ्लेक्सनको, अनि अर्को बनेको हुन्छ कि इन्क्रिजिङ र डिक्रिजिङको। सो यो दुईवटा टेबललाई के गर्ने, मर्ज गर्ने, मिक्स गर्ने र मिक्स गरिसकेपछि एउटा फाइनल टेबल आउँछ होइन। त्यही फाइनल टेबलको आधारमा चाहिँ हामीले के गर्ने, ड्र गर्ने। ओके, यो सबै भयो थ्योरी पोर्सन। अब एउटा इक्जाम्पल गरेपछि हामी एकदमै मजाले बुझ्छौँ है। सो सबभन्दा पहिला सिम्पल इक्जाम्पलबाट स्टार्ट गर्छौँ अनि फर्दर अगाडि सोलुसन हेर्दै जाउँला। हामी त्यही फर्मेट फलो गर्छौँ। अब चाहिँ हामी असाइनमेन्ट हेर्छौँ, पढिसकेपछि त्यसपछि पास्ट इयर क्वेसन हेर्छौँ अनि पुग्छ हामीलाई है। ओके, सो क्वेसनमा जाउँ, इक्जाम्पल एउटा। ओके, सो हाम्रो एउटा इक्जाम्पल भयो होइन, use the guidelines to sketch the curve भनेर दिएको छ। इक्वेसन हामीलाई यति दिएको छ है। सो यसको सोलुसन गरौँ। सो सबभन्दा पहिला हामीले निकाल्नुपर्ने भनेको के हो, डोमेन हो। एमा हामी निकाल्छौँ डोमेन। सो यसको डोमेन कति हुन्छ हामी सबैलाई थाहा छ होइन, हामीले फर्स्ट च्याप्टरमा पढाएको छौँ।
सो यसको डोमेन कति हुन्छ? माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म, किनभने यो सबै इनपुटमा के हुन्छ? जस्टिफिकेबल अथवा डिफाइन्ड हुन्छ हैन, माइनस इन्फिनिटीदेखि इन्फिनिटीमा। अब बीमा के निकाल्ने हामीले? बीमा निकाल्ने भनेको इन्टरसेप्ट हो। इन्टरसेप्ट हामीलाई के अब यक्स इन्टरसेप्ट निकाल्नु छ नि y equals to 0, y intercept निकाल्नु छ नि यक्स इक्वल्स टु 0 हैन, 4 y intercept भनेर हेरौँ ल। 4 y intercept के गर्ने? यक्स इक्वल्स टु 0 गर्ने। यक्स इक्वल्स टु 0 गऱ्यो भने के हुन्छ? y equals to 0 को पावरमा 4 माइनस 4 इन्टु 0 को पावरमा cube plus 10। So y equals to कति भयो? 10 भयो हैन, ठिक छ। अब 4 के गर्ने? यक्स इन्टरसेप्ट गर्ने। 4 यक्स इन्टरसेप्ट के गर्ने? y equals to 0 गर्ने। सो के भयो? 0 इक्वल्स टु यक्सको पावरमा 4 माइनस 4 x cube plus 10 हुने भयो हैन। अब यसलाई नर्मली हामी सल्भ गर्न सक्दैनौँ हैन, हामीले जुन क्वाड्रेटिक इक्वेसनहरूलाई सल्भ गर्छ त्यसरी सल्भ गर्न मिल्दैन। त्यसैले हामी के गर्ने? क्यालकुलेटरमा इक्वेसन थिच्ने अनि जति भ्यालु आउँछ नि त्यो लेखिदिने क्या डाइरेक्ट। अब जस्तै कि हामीलाई थाहा छ हैन, क्यालकुलेटरमा के हुन्छ भन्दाखेरि चाहिँ सिफ्ट थिचेर मोड थिच्ने अथवा डाइरेक्ट मोड थिचिसकेपछि त्यहाँ अप्सन आउँछ इक्वेसनको हैन, 1 number, 2 number, 3 number, 4 number, कुनै एउटा नम्बरमा इक्वेसन आउँछ हैन। अब त्यो जस्तै 3 नम्बरमा छ भने 3 थिच्यो भने अब त्यहाँ छुट्टै अप्सन दिन्छ हैन, जसको पावरमा ए को पावरमा 3 नि हुन्छ, ए को पावरमा 4 नि हुन्छ, सरी ए एक्सको पावरमा 3 नि हुन्छ, 4 नि हुन्छ। सो यहाँ के छ? 4 छ। सो 4 वाला सिलेक्ट गर्ने, गरिसकेपछि हाम्रो सबै डाटा इन्ट्री गरिसकेपछि सर्टेन भ्यालु दिन्छ एक्सको हो। सो त्यही एउटा भ्यालु लेखिदिँदा हुन्छ क्या यहाँ। जस्तै कि अब सपोज गरौँ कि यहाँ -1.6 दिन्छ यो इक्वेसनको लागि। ओके, सो निकाल्न सक्यो। यो चाहिँ के भयो? Why intercept भयो, ठिक छ। जुन लाइक अब यतिको कम्प्लिकेटेड इक्वेसन छ भनेपछि इजिली सल्भ हुने होइन, हाम्रो मेन फोकस यो पनि होइन कि यसलाई सल्भ गर्ने, हामीले त मेन त कर्भ स्केचिङ गर्नु छ नि। सो यस्तो टाइममा चाहिँ के गर्न सकिन्छ, हामीले डाइरेक्ट क्यालकुलेटरबाट गर्न सक्छौँ है। अब न इन्टरसेप्ट पनि निकाल्यौँ, सी नम्बरमा के गरौँ? सिमेट्रिक हेरौँ। सिमेट्रिकको बारेमा हेरौँ। सिमेट्रिक अड छ कि इभेन छ होइन। सो एफएक्स इक्वल्स टु कति छ हाम्रो? X to the power 4 minus 4 x cube plus 10 छ होइन। के गरौँ? एफ माइनस एक्स गरौँ, एक्सको ठाउँमा सबै माइनस एक्सले रिप्लेस गर्नु पर्यो, प्लस 10। ओके, सो यसलाई हेर्ने हो भने एक्सको पावरमा 4 plus 4 x cube plus 10। के यो एफएक्स आएको हो होइन, न त यो माइनस एफएक्स आएको हो होइन। सो यो के भयो? Not even, न त इभेन भयो न त के not odd, न इभेन भयो न अड भयो। सो यो के भयो? Not symmetric भनेर लेखिदिँदा हुन्छ। सो यो सिमेट्रिक नै होइन। ओके, किनभने हाम्रो के f minus x equals to fx आएको भए इभेन लेख्न मिल्थ्यो, माइनस एफएक्स आएको भए अड लेख्न मिल्थ्यो, दुइटै आएको छैन, सो सिमेट्रिक छैन भनिदिने, सक्यो कुरै। अब जाने डी नम्बरमा। डी नम्बरमा के छ? एसिम्प्टोट्स छ। के छ डी नम्बरमा? एसिम्प्टोट्स छैन, टिओटिएस एसिम्प्टोट्स छैन। सो एसिम्प्टोट्समा दुईवटा हामीले मात्रै हेर्नु यसमा, एउटा हरिजेन्टल होइन, अर्को के भर्टिकल होइन। भर्टिकल हरिजेन्टलको लागि के हुन्छ भन्दाखेरि एक त एसिम्प्टोट्स निकाल्नलाई डिभाइडको फर्ममै हुनुपर्छ इक्वेसन होइन, जस्तै एक्स बाई एक्स स्क्वायर होइन, अथवा एक्स क्युब बाई के भन्छ x cube plus 4। So यस्तो यस्तो इक्वेसन के भन्छ डिभाइडको फर्ममा हुनु पऱ्यो। हरिजेन्टल निकाल्नलाई के हुनुपर्छ? तलमा सबभन्दा हाइएस्ट पावर हुनु पऱ्यो क्या माथिको भन्दा, अथवा इक्वल भए नै हुन्छ। जस्तै कि यहाँ कति छ? 2 छ, यहाँ कति छ? 1 छ। सो 2 त ठुलो हो नि 1 भन्दा। सो यस पावर कति भयो? 2 ठुलो छ। सो जुन बेसमा छ भनेपछि यसको हरिजेन्टल पोसिबल छ होइन। यसमा हेर्नु भने यसको हाइएस्ट पावर कति छ? 3 छ, माथिको पनि 3 छ, इक्वल छ भनेपछि यसको पनि हरिजेन्टल निकाल्न पोसिबल छ। र भर्टिकलको लागि के गर्ने? बेसमा भएको भ्यालुलाई इक्वल्स टु 0 गरिदिने होइन। So x square equals to 0 गरिदिने अथवा x cube plus 4 equals to 0 गरिदिने। तर हामीलाई अहिले दिएको इक्वेसन कति हो? एक्स 4 माइनस माइनस नै हो नि, हो 4 एक्स क्युब प्लस 10 हो होइन, जुनमा डिभाइडको फर्ममा केही लेखेकै छैन क्या। सो यसको के भन्छ? न त भर्टिकल पोसिबल छ न त हरिजेन्टल एसिम्प्टोट पोसिबल छ। Since this equation have none of asymptotes भनेर लेखिदिँदा हुन्छ है, ठिक छ। आफ्नो ल्याङ्ग्वेज मिलाएर के गर्ने, the equation does not have a possible solution for the horizontal asymptotes or the vertical asymptotes भनेर लेख्दा नि भयो। ओके, अब ई नम्बरमा हेर्ने र सरासर गर्ने क्या, जे कुरा छ छ भन्ने, छ छैन छैन, जे छ त्यही भनिदिने होइन। ई नम्बरमा के गर्ने अब बल्ल आयो इन्क्रिजिङ र डिक्रिजिङको कुरो, ठिक छ। Increasing and decreasing, increasing र डिक्रिजिङको लागि के गर्ने, क्रिटिकल पोइन्ट। क्रिटिकल पोइन्ट भनेको के हो, first derivative equals to 0 गर्ने, त्यहाँबाट एक्सको भ्यालु आउँछ। सो सबभन्दा पहिला हामीले के गर्ने, एफएक्स इक्वल्स टु कति हो, एक्सको पावरमा 4 minus 4 x cube plus 10। यसको के गर्ने, एफ ड्यास एक्स निकाल्ने। सो एफ ड्यास एक्स भनिसकेपछि कति भयो, 4 x cube minus 4 3 12 x square, कन्सट्यान्टको 0 भइहाल्यो। अब यसलाई के गर्ने, 4 x cube minus 12 x square equals to कति गर्ने, 0 गर्ने हैन। के को लागि, क्रिटिकल पोइन्टको लागि। सो यहाँ लेख्थ्यौँ 4 क्रिटिकल पोइन्ट हैन, 4 क्रिटिकल पोइन्ट, क्रिटिकल पोइन्टको लागि इक्वल्स टु 0 गर्नुपर्छ भनेर भनेको थिएँ मैले। सो एक्स स्क्वायर कमन लिइसकेपछि कति भयो, 4 x minus 12 equals to 0 भयो, ठिक छ। अब यसो सोल्युसन गर्ने हो भने एक्स इक्वल्स टु 0 हुन्छ कि त यो इक्वल्स टु 0 हुन्छ, अथवा 4x minus 12 equals to 0, त्यो भने के भयो, x equals to 12 by 4 भइसकेपछि which is equals to 3, 4 3 चाहिँ 12 होइन। सो एउटा हाम्रो टाइम लाइनलाई, I mean sorry number लाइनलाई कति ठाउँमा काटेको छ, एउटा 0मा, अर्को कतिमा, 3मा। सो के हुने भयो यसको, डाइरेक्ट टेबलमा लेखौँ न होइन, कति छ, एउटा माइनस इन्फिनिटीदेखि 0, अर्को के 0देखि लिएर 3, अर्को के 3देखि लिएर इन्फिनिटी, जहाँ जहाँ काटेको छ त्यसको इन्टरभल लेखेर राखिदिने क्या। अब के छ भन्दाखेरि एफ ड्यास एक्स होइन, र के भन्छ नेचर अफ के जनाउँछ यसले, एफएक्स जनाउँछ, ठिक छ। यहाँसम्म ठिक छ। एउटा यो इन्टरभल भयो माइनस इन्फिनिटीदेखि 0, 0देखि लिएर 3, 3देखि लिएर इन्फिनिटीसम्म। त्यो कसरी थाहा भयो, हाम्रो एउटा एक्सको भ्यालु 0मा काटिन्छ, अर्को भ्यालु कहाँ काटिन्छ, 3मा काटिन्छ। सो त्यसरी हामीले डिफाइन गऱ्यौँ होइन। अब के गर्ने भन्दाखेरि माइनस इन्फिनिटीदेखि 0मा कुनै एउटा ऱ्यान्डम भ्यालु लिउँ न, -1 अभियसली पऱ्यो। माइनस इन्फिनिटी र 0 लिन मिल्छ, माइनस इन्फिनिटी र 0 लिन मिल्दैन, किनभने त्यो के हो, बोर्डर हो, बोर्डर लाइन भयो नि। अनि यहाँ युज हुन्छ ओपन ब्राकेट, क्लोज ब्राकेट भएको भए लिन मिल्थ्यो, तर हामीले यसमा ओपन ब्राकेट युज गर्छौँ, त्यसैले लिन मिलेन। सो त्यो बिचको भ्यालु एउटा ऱ्यान्डमली -1 लियौँ। -1लाई कहाँ राख भनेको छ हामीले, एफ ड्यास एक्समा राख भनेको छौँ होइन। सो एफ ड्यास एक्स भनेको के हो, यो इक्वेसन हो, ठिक छ। सो यही भ्यालु राखौँ न डाइरेक्ट, 4 इन्टु -1को स्क्वायर, सरी -1को क्युब माइनस 12 माइनस 1को स्क्वायर। सो यो भनेको पोसिबली कति आउँछ, -4 र -12 भनिसकेपछि कति हुन्छ, यो भ्यालु नेगेटिभमा आएको। नेगेटिभ हो भनेपछि इन्क्रिजिङ हो कि डिक्रिजिङ हो, डिक्रिजिङ हो, ठिक छ। डिक्रिजिङ भनेर लेख्न मिल्यो। के डिक्रिजिङ, एफएक्स चाहिँ डिक्रिजिङ। त्यो कुरा कसले डिटरमाइन गर्यो, एफ ड्यास एक्सले। अब 0देखि लिएर 3को बिचमा कुनै एउटा भ्यालु 1 लिउँ, 1लाई डाइरेक्ट यहाँ राखौँ त, 4 माइनस 12 भयो, कति भयो, नेगेटिभमा आयो होइन। सपोज गरौँ अब 2 लिउँ, 2 लिइसकेपछि 4 इन्टु 2को क्युब माइनस 12 इन्टु 2को स्क्वायर। सो 4 इन्टु कति 8 माइनस हाम्रो कति भयो 12 इन्टु 4। सो यो पनि के आउँछ, नेगेटिभमै आउँछ होइन। जस्ट फर चेक दुईवटा भ्यालु दिएको, यो पनि कति भयो, नेगेटिभमै भयो। सो यो पनि के भयो, डिक्रिजिङ नै भयो। अब 3देखि इन्फिनिटीको बिचमा कुनै भ्यालु लिउँ, 4 लिउँ होइन, ठिक छ। हामीलाई नेगेटिभ र पोजिटिभ मात्रै चाहिएको छ कि कुनै एउटा भ्यालु। सो 3देखि इन्फिनिटीको बिचमा 4 लिउँ होइन। सो 4 इन्टु 4को क्युब माइनस 12 इन्टु 4को स्क्वायर। सो कति हुने भयो, 4को क्युब भनिसकेपछि 64 हुँदो रहेछ, 4को स्क्वायर भनेको 16 हुँदो रहेछ। अनि सबै क्यालकुलेट गर्दा कति आयो, 64 आयो होइन। हाम्रो भ्यालुसँग होइन, साइनसँग मात्रै सरोकार छ। यो भनेको कति भयो, पोजिटिभ भयो। पोजिटिभ भन्नुको कुरो के हो, इन्क्रिजिङ हो होइन, ठिक छ। इन्क्रिजिङ र डिक्रिजिङको पनि आयो। अब अर्को भनेको हाम्रो म्याक्सिमा र मिनिमाको लागि हाम्रो कुन नम्बरमा थियो, ई नम्बरमा।
अब एफ म्याक्सिमा एन्ड मिनिमा चाहिँ, म्याक्सिमा र मिनिमाको लागि के गर्ने? एफ ड्यास इक्वल्स टु कति इक्वेसन छ? एफ ड्यास भनेको यति छ हैन, त्यो भनेको कति हो? यति भनेको 4x cube minus 12x square हैन। यसबाट एक्सको भ्यालु कति कति आएको छ? 0, 3 आएको छ। अब के गर्ने? एफ डबल ड्यास निकाल्ने हैन, एफ डबल ड्यास एक्स निकाल्ने। त्यो भनिसकेपछि के हुन्छ? 4 3 जा 12x square minus 24x भयो हैन। अब यसमा चाहिँ के गर्ने? यो एक्सको भ्यालु राख्ने। हामीले म्याक्सिमा र मिनिमा कसरी निकाल्ने भन्ने कुरा अघि नै पढ्यौँ हैन। डबल फर्स्ट डेरिभेटिभबाट आएको जति पनि भ्यालु छ जुन क्रिटिकल भ्यालु इक्वल्स टु 0 गरेर निकाल्छौँ नि एक्सको, त्यसलाई चाहिँ के गर्ने? सेकेन्ड डेरिभेटिभमा राख्ने, ठिक छ। अब सेकेन्ड डेरिभेटिभमा राखौँ त, राख्दाखेरि चाहिँ के भयो? एफ डबल ड्यास एकपल्ट 0 राखौँ, कति आउँछ? 0 आउँछ। सो 0 आयो भने न मिनिमम हो न म्याक्सिमम, हामीलाई थाहै हुँदैन। अर्को के राखौँ? 3 राखौँ। सो 3 राखिसकेपछि कति हुन्छ? 12 इन्टु 3 को स्क्वायर हुन्छ माइनस 24 इन्टु कति भयो? 3 भयो हैन। सो यो क्यालकुलेट गर्दाखेरि कति आउँछ? यसो क्यालकुलेट गरौँ त 36 आउँदो रहेछ। 36 भनेको यो ग्रेटर देन 0 हो भनेपछि के भयो? यो मिनिमा भयो। ओके, ठिक छ, यो भनेको मिनिमा भयो। अब जीमा हेर्ने भनेको के हो? POI, point of inflection. Point of इन्फ्लेसनलाई के गर्ने भन्दाखेरि डबल डेरिभेटिभ इक्वल्स टु 0 गर्नु थियो हैन, ठिक छ। सो डबल डेरिभेटिभ कति छ हाम्रो? 12x square minus 24x। Double derivative अथवा सेकेन्ड डेरिभेटिभ यहीँ त निकालेको थियौँ हैन। सो धेरै त्यो प्रब्लम भएन हैन हामीलाई। अब यहाँबाट के गर्न सकिन्छ? 12x common लिन सक्यो भनिसकेपछि x minus 2 equals to 0 हुन्छ हैन। के गर्ने? एकपल्ट 12x equals to 0 गर्दाखेरि x equals to कति आयो? 0 आयो। र अर्को के? x equals to 2 आयो। सो यसलाई पनि नम्बर लाइनलाई कति ठाउँमा काट्यो? दुई ठाउँमा काट्यो। माइनस इन्फिनिटीदेखि इन्फिनिटी छ हैन यो। सो यो 0 भयो, यो भयो 2। सो कति ठाउँमा काट्यो यसले? यसको लागि पनि के गर्ने? टेबल बनाउने हैन। माइनस इन्फिनिटीदेखि 0, 0 देखि लिएर 2 र 2 देखि लिएर इन्फिनिटी हैन। अब यो भ्यालु चाहिँ कहाँ राख्ने? एफ डबल ड्यासमा राख्ने हैन। अब सपोज माइनस इन्फिनिटीदेखि 0 को बिचमा कुनै एउटा भ्यालु लिउँ, -1 लिउँ हैन। -1 चाहिँ के गरौँ? एफ डबल डेरिभेटिभमा राख्यौँ। यहाँ लेख्छु एफ डबल डेरिभेटिभ भनेको कति छ? 12x square minus 24x हैन। सो यसलाई के गर्नु? अब भ्यालु राखौँ त यसमा 12 इन्टु -1 को स्क्वायर माइनस 24 इन्टु -1 गरिसकेपछि के आउँदो रहेछ? पोजिटिभमा आयो हैन, पोजिटिभमा आयो यो। भनिसकेपछि के भयो? यसको नेचर पोजिटिभ भयो हैन। पोजिटिभ भएपछि यो के हुन्छ? कन्केभ अपवर्ड हुन्छ। कन्केभ के हुन्छ? अपवर्ड हुन्छ हैन। यसलाई इरेज गरिदिउँ, के भयो? कन्केभ अपवर्ड भयो हैन, ठिक छ। अब 0 देखि 2 को बिचमा एउटा भ्यालु राखौँ, यसमै राखौँ हैन, 1 राखौँ त। 12 इन्टु 1 माइनस 24 भनिसकेपछि के आउँछ? यो नेगेटिभ आउँछ हैन। नेगेटिभ आएपछि के भयो? कन्केभ डाउनवर्ड भयो, कन्केभ डाउनवर्ड भयो। अब अर्को 2 देखि इन्फिनिटीको बिचमा के कुनै एउटा भ्यालु लिउँ, 3 लिउँ न। सो 3 लियो भने कति हुन्छ? 12 इन्टु 3 को स्क्वायर माइनस 24 इन्टु 3 भनिसकेपछि कति हुन्छ? 12 into 9 minus 24 into 3। So यसलाई क्यालकुलेट गर्ने हो भने यो पोजिटिभ भ्यालु नै दिन्छ। सो यो भने कति भयो? पोजिटिभ भयो। भने के भयो? कन्केभ अपवर्ड भयो, ठिक छ। हामीले सबै कुरा निकाल्यौँ है। नम्बर लाइन थियो, यहाँ 0 थियो हैन, ठिक छ। केही गाह्रो छैन है। यो इक्वल्स टु 0 चाहिँ किन गरे? F dash x equals to 0 चाहिँ किन गरे? पोइन्ट अफ इन्फ्लेसनको कारणले। For point of inflection, point of inflection भनेको के हो? हामीलाई जहाँदेखि कर्भले चाहिँ के भन्छ, हाम्रो इक्वेसनलाई चाहिँ कन्केभिटी देखाउन चाहन्छ हैन, त्यसको नेचर। ओके, यति कुरा बुझ्यौँ। अब के गर्नु? सबैलाई समराइज गरिदिउँ। सबैलाई समराइज गर्दाखेरि हेरौँ त इन्टरभल के छ? माइनस इन्फिनिटीदेखि 0, 0देखि 3, 3देखि इन्फिनिटीमा छ हैन। सो एउटा टक्क नम्बर लाइन बनाउँछु म, माइनस इन्फिनिटीदेखि इन्फिनिटी हैन।
सो सुरुमा के केमा काटेछ? 0 र 3 मा काटेछ हैन, ठिक छ। 0 र 3 मा काटेछ। यसमा कहाँ कहाँ काटेछ? 0 र 2 मा। सो 0 मा अलरेडी भयो, 2 भनेपछि यहाँ भयो हैन। सो समराइज गर्दाखेरि, समराइज गर्ने हो भनिसकेपछि यसको कस्तो बन्दो रहेछ? माइनस इन्फिनिटीदेखि, let me reach this first, के हुन्छ? माइनस इन्फिनिटीदेखि 0 हुने भयो एउटा, अर्को कति हुने भयो? 0 देखि लिएर 2 हुने भयो हैन। अर्को कति हुने भयो? 2 देखि लिएर 3 हुने भयो, र अर्को के हुने भयो? 3 देखि लिएर इन्फिनिटी हुने भयो हैन। ओके, नाइस, लेख्न सक्यो। अब हेरौँ है, माइनस इन्फिनिटीदेखि 0मा कहाँ गयो? माइनस इन्फिनिटीदेखि 0मा यो के छ? माइनस इन्फिनिटीदेखि 0मा अपवर्ड छ कि डाउनवर्ड छ? अपवर्ड छ हैन। सो यो के हुने भयो? अपवर्ड हुने भयो हैन, कन्केभ अपवर्ड। अब हेरौँ है, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ? माइनस इन्फिनिटीदेखि 0मा डिक्रिजिङ छ। सो यो के हुने भयो? डिक्रिजिङ हुने भयो। सबैलाई समराइज गरेको क्या, डिक्रिजिङ हुने भयो। 0देखि 2मा के छ हेरौँ त। 0देखि 2मा कन्केभ डाउनवर्ड छ। सो DOWNWARD, concave downward छ। 0देखि 2मा के छ हेरौँ है। 0देखि 3 भनेपछि 0देखि 2 पनि यसमै पर्यो नि हैन। यो इन्टरभल के हो? 0देखि 3 सम्म छ भनेपछि 0देखि 2 पनि यही भित्र पर्यो हैन। 0देखि 2 पनि यही भित्र पर्यो। सो यो भित्र के हो? डिक्रिजिङ छ। सो के भयो? डिक्रिजिङ भयो। अर्को हेरौँ 2देखि 3, 2देखि 3 भनिसकेपछि यहाँ हेरौँ है, यो कहाँदेखि कहाँसम्म छ? 2देखि इन्फिनिटीसम्म छ भनिसकेपछि 2 र 2देखि 3 पनि यही भित्र पर्ने भयो नि। सो के छ यो? अपवर्ड छ, अपवर्ड छ, ठिक छ। अब माथि हेरौँ, 2देखि 3 भनिसकेपछि कुन हुन्छ? अभियसली यही भित्र पर्ने भयो। फेरि 2, 3 भनिसकेपछि म्याक्सिमम कति छ? 3 छ, मिनिमम कति छ? 2 छ। सो यो कुनमा भित्र पर्यो? यो भित्र पर्यो। यो भित्र भनेपछि के हो? यो डिक्रिजिङ हो। सो यसलाई के लेख्नु पर्यो? डिक्रिजिङ नै लेख्नु पर्यो। अर्को 3देखि इन्फिनिटी, 3देखि इन्फिनिटी भनिसकेपछि हेरौँ 2देखि इन्फिनिटी भन्नु अथवा 3देखि इन्फिनिटी भन्नु भनेको यही भित्र पर्नु होइन, यही इन्टरभलभित्र भनेपछि अपवर्ड भयो। यो भनेको के हो? अपवर्ड हो, कन्केभ अपवर्ड। माथि चाहिँ 3देखि इन्फिनिटी भनेको के? इन्क्रिजिङ हो। सो के भयो? इन्क्रिजिङ भयो, ठिक छ। यो चाहिँ समराइज गरेको बुझ्नुभयो। सबभन्दा पहिला के गरेको, जति पनि इन्टरभल छ नि, जस्तै कि हामीले क्रिटिकल पोइन्ट गर्दाखेरि 0 र 3 मा काटेको थियो, म्याक्स के भन्छ पिओआई गर्दाखेरि 0 र 2 मा काटेको थियो, त्यो सबैलाई चाहिँ के गर्यौँ? एक ठाउँमा लेख्यौँ होइन। सो त्यो सबैलाई के गर्यौँ? एक ठाउँमा यसलाई लाइन गऱ्यौँ। लाइन गरिसकेपछि त्यसको इन्टरभललाई चाहिँ लिस्ट गऱ्यौँ। लिस्ट गरिसकेपछि त्यो इन्टरभल अब अपवर्ड छ कि डाउनवर्ड छ भनेर लेख्यौँ होइन। लेख्न मिल्छ? अभियसली मिल्छ होइन है। अब त्यसको चाहिँ के गर्यौँ, अब इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त्यो पनि त्यो हेरेर लेख्यौँ, ठिक छ। कसरी लेख्यौँ भनेर हेऱ्यौँ भने जस्तै कि हेरौँ है, फेरि भन्छु म, 2देखि 3 होइन। सो यहाँ हेरौँ, 2देखि 3 भनिसकेपछि 2देखि इन्फिनिटीसम्म डाउन अपवर्ड छ भनेपछि 2देखि 3 सम्म पनि के हुन्छ? डाउन अपवर्ड नै हुन्छ, किनभने यही इन्टरभलमा पर्ने भयो होइन। सो त्यो आधारले चाहिँ हामीले लेखेको हो। ओके, गट it यहाँसम्म। अब फाइनली हाम्रो बनाउने कुरा के हो? कर्भ हो, ठिक छ। र यो चाहिँ एक्सिस बनायो होइन, यो भनेको माइनस इन्फिनिटीदेखि पोजिटिभ इन्फिनिटीसम्मको छ, ठिक छ। अब के गर्ने भन्दाखेरि हामीले फिल गर्ने क्या, माइनस इन्फिनिटीदेखि 0सम्म एउटा इन्टरभल छ, अर्को भनेको 0देखि लिएर 2सम्म होइन, सपोज यो 2 पोइन्ट हो मानौँ। अर्को के रहेछ? 2देखि लिएर 3सम्म, यो 3 पोइन्ट होइन। अर्को भनेको 3देखि पोजिटिभ इन्फिनिटीसम्म, ठिक छ। माइनस इन्फिनिटीदेखि 0सम्म के छ? कन्केभ अपवर्ड र डिक्रिजिङ छ होइन। सो यो पोर्सन भनेको के भयो? कन्केभ अपवर्ड र के भयो? डिक्रिजिङ हुने भयो होइन, डिइसी डिक्रिजिङ हुने भयो। 0देखि लिएर 2 के छ? डाउनवर्ड र डिक्रिजिङ छ। सो यो पोर्सन के हुने भयो? I guess DOWN downward र डिक्रिजिङ हुने भयो, नो डाउट, डिइसी लेखे पुग्छ। अनि 2देखि 3 चाहिँ के? अपवर्ड र डिक्रिजिङ हुने भयो। 2देखि 3 बुम अपवर्ड र डिक्रिजिङ हुने भयो। मार्क गरिदिँदा चाहिँ राम्रो है, अपवर्ड र डिक्रिजिङ हुने भयो। र 3देखि इन्फिनिटी के भयो? अपवर्ड र इन्क्रिजिङ हुने भयो। यता चाहिँ के छ? अपवर्ड र इन्क्रिजिङ हुने भयो।
ठिक छ। अब हेरौँ, अब हाम्रो इक्वेसन के छ, हाम्रो गिभन इक्वेसन यति -4x³ plus 10 छ हैन। अब सपोज यो 1 मानौँ, यो 2 3 छ भनेपछि यसलाई 4 मानौँ हैन। अब यहाँ -1 मानौँ, यहाँ -2 मानौँ हैन। अब के गर्ने भन्दाखेरि चाहिँ अब जति पनि इन्टरभल छ नि त्यो हरेक इन्टरभलमा चाहिँ ग्राफको पोइन्ट के के छ भनेर खोजौँ न हैन, अनि हाम्रो आफै ड्र हुन्छ क्या। माथिको काम भयो है, अब हामीले यो लेखेको पनि बुझ्यो मलाई हैन, जे इन्टरभलमा जे छ त्यो लेख्ने। अब हामीलाई यति कुरा चाहिँ थाहा हुनु पर्यो, यो भनेको कन्केभ अपवर्ड हो, यो भनेको कन्केभ डाउनवर्ड हो भनेर। यस्तो टाइपको छ भने डाउनवर्ड, यस्तो टाइपको छ भने अपवर्ड। ओके, now हामी ड्र गरौँ रातोले। सो सबभन्दा पहिला के गरौँ, हामीले माइनस इन्फिनिटीदेखि जेरोको पोर्सन ड्र गरौँ। सो यहाँ के छ भन्दाखेरि सबभन्दा पहिला हामीले राख्ने भनेको 1 राखौँ, -1 राखौँ त कति हुन्छ। सो हामीले हेर्ने हो भने -1को पावर 4 गर्दाखेरि 1 हुन्छ हैन, अनि -4 इन्टु -1 प्लस 10, ठिक छ। सो यो भनेको कति भयो, 1 प्लस 4 प्लस 10 कति हुन्छ, यो 15 हुने भयो हैन। सो -1 राख्दाखेरि कति, यो 5 भयो, यो 10 भएपछि यो कति हुन्छ, 15 हुन्छ। सो हामीले एप्रोक्स मतलब त्यसको के हुन्छ भन्दाखेरि कर्भमा भनेको चाहिँ त्यसको कर्भको नेचर कस्तो छ त्यो मिलाउनु क्या, एक्ज्याक्ट त्यही कर्भ हुनुपर्छ भन्ने छैन। अब के गरौँ, -2 राखौँ। सो -2को पावर 4 भनेपछि कति हुने भयो, 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि कति हुने भयो, 16 हुने भयो हैन। 8 लेख्न लाथेँ है। सो कति हुने भयो, एकपल्ट -2 राख्दाखेरि अब 16 minus 4 into minus 8 plus 10। So कति हुन्छ, 16 minus 4 into minus 8 plus 10। So कति भयो यो, 58 भयो हैन। सो -2 राख्दाखेरि समथिङ 58 यता कतै माथि होला हैन, अज्युम गरिदिउँ न, हामीले सेम त्यही हुनुपर्छ भन्ने छैन। अब के गरौँ, 0 हुँदाखेरि कति हुन्छ त्यो पनि राखिदिउँ न। सो यसमा 0 राखौँ, यसमा 0 राखौँ, कति आउँदो रहेछ, 10 आउँदो रहेछ। सो यो यहाँ हुने भयो हैन, यो 15, यो यता 58, यो भनेको 10 हुने भयो, ठिक छ। यो पोर्सन के छ, कन्केभ अपवर्ड, कन्केभ अपवर्ड भनेपछि यस्तो खाले बन्छ हैन। सो यो के भयो, यस्तो खाले भयो क्या यी, ठिक छ। कन्केभ अपवर्ड पनि छ र घटी पनि रहेछ क्या यी, हेरौँ है, अपवर्ड पनि छ, माथितिर पनि फेस भइरहेछ र तलतिर डिक्रिज पनि भइरहेछ, ठिक छ। अब के गरौँ, 0 देखि 2 को बिचमा, सो एकपल्ट 1 लिउँ, 1 लियो भने कति हुन्छ यसमा, 1 माइनस 4 प्लस 10 कति हुन्छ त्यो भनेको 1 माइनस 4 प्लस 10 7 हुँदो रहेछ। यो 5 यो 10 बिचतिर 7 भनेपछि यहाँ हुने भयो। एकपल्ट 2 लिउँ होइन, सो 1 2 3 2 को पावरमा 4 माइनस 4 इन्टु 2 को कति क्युब माइनस कति 10 होइन। सो एकपल्ट के गरौँ, यो इक्वेसनमा एक्सको ठाउँमा 2 राखेर हेरौँ त कति हुन्छ, सोल्युसन गर्दा हाम्रो आयो -6 होइन। सो यतापट्टि पनि के भयो, यो -5 हुँदै भयो, यो -10 भयो, सो -6 समथिङ here भयो होइन। ओके, सो यसमा के भनेको छ, डिक्रिजिङ र डाउनवर्ड भनेको छ होइन यो पोर्सनमा। सो डाउनवर्ड भनेपछि कस्तो हुन्छ, यस्तो हुन्छ होइन, यस्तो भनेको अपवर्ड, यस्तो भनेको डाउनवर्ड, ठिक छ नि। ओके, कर्भको नेचर you बनिरहेछ, you बनिरहेछ भने अपवर्ड, यता उल्टो यु बनिरहेछ भने डाउनवर्ड। सो डाउनवर्डको नेचर कस्तो हुने भयो, यस्तो हुने भयो, अभियस कुरा होइन। सो यो भनेको कस्तो हुन्छ, यसरी जाने भयो यो पोइन्टमा, ठिक छ। के भयो, यसरी जाने भयो यो पोइन्टमा होइन। यो के भयो, डाउनवर्ड पनि भयो र डिक्रिजिङ पनि भइरहेछ। हामीलाई इक्जाममा के गर्ने, पेन्सिल एकदम तिखो बनाउने, यो बनाउँदाखेरि फिगर मिल्यो भने माथिको प्रोसेस पनि हेर्दैनन् क्या टिचरहरूले, हेर्नुहुन्न क्या टिचरहरूले मोस्टली। सो यसरी बनाउँदा ठिक हुन्छ। अब के गर्ने, 2 र 3 को बिचमा एउटा पोइन्ट लिउँ, के लिउँ, 2.5 लिउँ। सो फेरि सल्भ गरौँ, यिनीहरूलाई इरेज गरिदिन्छु थोरै म, ठिक छ। अब यहाँ के छ, प्लस 10 थियो होइन, let me change it, अलिक टाइम लाग्छ तर यो क्वेसन चाहिँ फिक्स हो है। सो के गर्ने, 2.5 को पावरमा 4 माइनस 4 इन्टु 2.5 को पावरमा क्युब प्लस कति 10। सो क्यालकुलेटर थिचौँ कति आउँछ, 2.5 को पावरमा 4 माइनस 4 इन्टु 2.5 को पावरमा कति क्युब होइन, प्लस कति 10, कति हुँदो रहेछ समथिङ, यो भनेको माइनस 13.4375 होइन। सो माइनस 10 भयो, सरी -5 भयो, यो -10 भयो, यो -15 भयो भनेपछि एप्रोक्सिमेट यतातिर आउला होइन, 2.5 भनिसकेपछि यो। अनि अर्को के राखौँ, 3 राखौँ। 3 राख्दाखेरि कति हुन्छ, 3 को पावरमा 4 होइन, अनि -4 इन्टु 3 को पावरमा कति क्युब प्लस कति 10 होइन। सो 3 को पावरमा 4 माइनस 4 इन्टु 3 को पावरमा क्युब प्लस कति 10, कति आउँदो रहेछ, -17 आउँदो रहेछ होइन। सो यो 15 भयो, यो 20 भयो भनेपछि समवेयर बिट्विन this भनेपछि यो एउटा पोइन्ट यहाँ आउने भयो। यो बिचमा के छ, अपवर्ड र डिक्रिजिङ। अपवर्ड भनेपछि फेरि कस्तो भनेको थिएँ, यस्तो खाले भन्छ नि। सो यसलाई कस्तो नेचर दिने, यसरी नेचर दिने क्या, ठिक छ। अलिअलिले स्लाइटली फरक, यो यस्तो छ है, यो कस्तो छ, यस्तो भएर आएको छ यो पोइन्टमा होइन। यसलाई नि मानिदिउँ न, ठिक छ। लेबलिङ गरेर राख्नुपर्छ भन्ने छैन, कर्भको नेचर मात्रै बनाउने है। अब के छ, 3 देखि यता प्लस इन्फिनिटीसम्म के छ, अपवर्ड र इन्क्रिजिङ छ। सो दुई चारवटा पोइन्ट राखिदिउँ यसमा, यसलाई इरेज गरौँ, फेरि पोइन्ट राखौँ। यो चाहिँ रफली गर्ने, यो पोइन्ट राख्ने, हामीले क्यालकुलेटर थिचेर डाइरेक्ट राख्दा हुन्छ। अब 3 राखिसक्यौँ, अब 4 राखौँ त कति हुन्छ। सो 4 को पावरमा 4 माइनस 4 इन्टु 4 को पावरमा क्युब प्लस 10 भनेपछि कति आउँदो रहेछ यहाँ, 4 को पावरमा 4 माइनस 4 इन्टु 4 को पावरमा 3 प्लस 10 भनेपछि कति आउँदो रहेछ, 10 आउँदो रहेछ होइन। सो 4 गर्दाखेरि पोजिटिभ 10 भनेपछि यो -5 माइनस 10 भनिसकेपछि, सरी +5 प्लस 10 भनिसकेपछि यहाँ, अनि यहाँ के छ, अपवर्ड र इन्क्रिजिङ। अपवर्ड भनेपछि कस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो होइन। सो अपवर्ड, सो यस्तो खाले क्या अलिकति भयो। अब के गरौँ, अर्को पोइन्ट लिउँ, 1 र 3 छ, सपोज यहाँ 5 लिउँ होइन, त्यसैले थाहा भइहाल्छ। सो के भयो, 5 को पावरमा 4 माइनस 3 सरी 4 इन्टु 5 को पावरमा क्युब प्लस कति 10। सो कति आउँदो रहेछ, 135 होइन। ओ my God, यो 10, यो 5 भयो, यो 10 भयो। सो 135 भनेपछि समथिङ यतातिर कति होला होइन। भनेपछि यो के भयो, कर्भ यसरी नै जाने भयो होइन, लगभग, मतलब यतातिर ढल्किनुभन्दा पनि काइन्ड अफ के हुन्छ, upward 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 यसरी नै जाने भयो क्या। सो यो कर्भको नेचर हो, यही हो फाइनल कर्भ, ठिक छ। ओके, now के भयो, यो यसरी मोटोले म गरिदिन्छु है, डाउनवर्ड छ, सरी इरेज गर्छु भर्खर, धेरै मोटो भएछ, अलि पातलो है। यो के छ, यसरी डाउनवर्ड गएको छ पहिला यहाँदेखि यहाँसम्म होइन, अनि डिक्रिज पनि भइरहेछ, अनि यहाँ के छ, डिक्रिज भइरहेछ, तर के भन्छ, कन्केभ डाउनवर्ड छ होइन, सरी यता के थियो, अपवर्ड थियो र डिक्रिज भइरहेको थियो, यहाँ के छ, डाउनवर्ड छ र डिक्रिज भइरहेछ, त्यसैले यस्तो भयो। यहाँ के छ फेरि अपवर्ड र डिक्रिज भइरहेछ, सो अपवर्ड र डिक्रिज भयो यहाँसम्म, यहाँ के छ, अपवर्ड र इन्क्रिज छ। सो यो पोइन्टदेखि यसरी नै यसरी जाने भयो। सो यो कर्भको नेचर यस्तो भन्छ। के गर्यौँ भन्दाखेरि चाहिँ सल्भको चाहिँ यति हो होइन, बाँकी हामी अहिले असाइनमेन्टमा सरासर सोल्युसन हेर्छौँ, त्यहाँ के के नयाँ कुरा आयो भने ट्याकल गर्छौँ। अब हामी मुभ गरौँ नेक्स्ट टपिकमा, जुन के हो भन्दाखेरि म्याक्सिमा एन्ड मिनिमा र त्यसपछि अप्टिमाइजेसन प्रब्लम। सो यो दुईवटा चाहिँ के हुन्छ भन्दाखेरि सँगै आउँछ है। ओके, ठिक छ, यो दुईवटा सँगै आउँछ। सो यसमा के छ भन्दाखेरि सबभन्दा पहिला यसले के भन्छ भन्दाखेरि चाहिँ अप्टिमाइजेसन प्रब्लमले के भन्छ भन्दाखेरि सबभन्दा पहिला क्वेसन अन्डरस्ट्यान्ड गरौँ, त्यसलाई ड्र गरौँ अनि इक्वेसन बनाऊँ त्यो भएको ड्रइङबाट, अनि के गरौँ भन्दाखेरि त्यहाँबाट हामीले क्रिटिकल पोइन्ट युज गरेर म्याक्सिमम र मिनिममको कुरा डिटरमाइन्ड गरौँ क्रिटिकल पोइन्ट र सेकेन्ड ह्यान्डबाट। र त्यो गरिसकेपछि हामीले सल्भ गरेको म्याक्सिमा र मिनिमाबाट सर्टेन भ्यालु आउँछ क्या यक्सको होइन, मतलब क्रिटिकल पोइन्टबाट सर्टेन भ्यालु आउँछ यक्सको अथवा वाइको, त्यसलाई चाहिँ डिजायर इक्वेसनमा राख्यो भने हामीले चाहिँ एन्सर पाउँछौँ क्या। सो अप्टिमाइजेसन प्रब्लमको ओभरअल कन्क्लुजन चाहिँ यति भन्छ क्या हामीलाई। चाहिँ त्यस्तो केही फर्मुला बेस्ड छैन, म्याक्सिमा र मिनिमा निकाल्न आयो भने हामीलाई आउँछ क्या, तर क्वेसन चाहिँ बुझ्नु पऱ्यो क्या हामीलाई, मेन फोकस यसमा क्वेसन बुझ्नुपर्छ है, अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन हुन्छ। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला म के गरौँ भन्दाखेरि एउटा इक्जाम्पलबाटै गरौँ है, ठिक छ। अब यहाँ के भनेको छ भन्दाखेरि फाइन्ड the point, find the के भनेको छ, find the point on the parabola y square equals to 2x भयो हैन, ठिक छ। That is close to point 1, 4 हैन, ठिक छ। सो अब के गर्ने भन्दाखेरि find the point on the parabola है, प्याराबोलामा फाइन्ड गर भनेको छ जसको इक्वेसन यति दिएको छ, that is close to the 1, 4 हैन। सो एउटा नर्मल प्याराबोला अज्युम गरौँ, मतलब ओके यसको प्याराबोला यस्तो बन्दैन, तर हामीले अज्युम त गर्न मिल्यो नि बुझ्नलाई, किनभने इक्जाममा फिगर त बनाइराख्नु पर्दैन, हामीले रफली गर्ने र बुझ्ने हो है। सो यो प्याराबोला भयो, यसको इक्वेसन कति छ भन्दाखेरि y square equals to 2x छ हैन। अनि 1, 4 समवेयर यहाँ छ अरे क्या, 1, 4 समवेयर यहाँ छ क्या। अब प्याराबोलामा के गर्ने भन्दाखेरि चाहिँ एउटा यस्तो पोइन्ट खोज्ने जुन चाहिँ सबभन्दा नजिक छ 1, 4 को क्या। सो हामीले लेट गरिदिउँ कि यो पोइन्ट छ भनेर, एक्स, वाई लेख्न मिल्यो यो पोइन्टलाई। सो यो चाहिँ सबभन्दा नजिक छ अरे क्या 1, 4सँग है। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि यो दुइटाको डिस्टेन्स हेर्न सक्छौँ कतिको नजिक छ भनेर हैन, एक्स, वाईको र 1, 4 को बिचमा कति कम डिस्टेन्स छ भनेर हामी निकाल्न सक्छौँ है। हामीले प्रब्लम बुझ्यौँ, प्याराबोलामा एउटा पोइन्ट छ अरे जुन चाहिँ नजिक छ 1, 4सँग, त्यो पोइन्ट के हो प्याराबोलाको भनेर सोधेको छ क्या, एक्स, why let गरिदिउँ। त्यो दुइटा बिचको हामीले डिस्टेन्स त निकाल्न सकिहाल्छौँ, अभियस कुरा हो। त्यो के हो भन्दाखेरि चाहिँ डिस्टेन्सको फर्मुला के हो, root over x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। हामीले यो पहिलादेखि नै पढेको हो हैन है, सानो क्लासमै पढेको यो कुरा त। ओके, सो डिस्टेन्सको फर्मुला यो हो। अब के गरौँ, यक्सलाई चाहिँ x2 मानिदिउँ, वाइलाई y2 मानिदिउँ, 1लाई x1 र 4लाई y1 मानिदिउँ। सो यसको इक्वेसन कस्तो हुने भयो, यक्स माइनस 1 को होल स्क्वायर प्लस अनि y minus 4 को होल स्क्वायर है, ठिक छ। अब के गर्नु भन्दाखेरि यसलाई फङ्सनमा लैजाने क्या, कि त इन टर्म अफ यक्समा लैजाने कि त इन टर्म अफ वाइमा लैजाने। हामीले चाहिँ के गरौँ भन्दाखेरि हाम्रो इक्वेसन कति दिएको छ, y square equals to 2x दिएको छ, ठिक छ। अब यसलाई के गरौँ भन्दाखेरि यक्सको टर्ममा लैजाउँ क्या, वाइको टर्ममा लग्यो भने रुट ओभर समथिङ समथिङ आउँछ, त्यसैले त्यो झन्झट छोडेर चाहिँ यसलाई डाइरेक्टली सल्भ गर होइन। बाई क्वेसन यति दिएको छ है, बाई क्वेसन यति दिएको छ, स्योरली दिएको छ। सो हामीले के गर्न मिल्यो भन्दाखेरि x equals to 1/2 y square लेख्न मिल्यो, यसलाई मिल्यो, यसलाई चाहिँ इक्वेसन 1 गरिदिउँ होइन। अब यो भ्यालु इक्वेसन 1 चाहिँ हामी यो यक्सको ठाउँमा रिप्लेस गर्न मिल्छ, अभियसली मिल्छ होइन, किनभने त्यही प्याराबोलामा लाइज गर्छ नि त्यो पोइन्ट। त्यसैले के भयो, हाफ वाई स्क्वायर माइनस 1 को whole square plus y minus 4 को होल स्क्वायर भयो होइन, ठिक छ। यसलाई चाहिँ अब हामी के डी स्क्वायर लेख्न मिल्छ, d square equals to half y square minus 1 square plus y minus 4 को होल स्क्वायर लेख्न मिल्छ, अभियसली मिल्छ होइन। अब के गर्ने भन्दाखेरि यति भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि लेट गरिदिउँ। डी स्क्वायर इक्वल्स टु हामीले फङ्सन why लेख्न सपोज गर्न मिल्यो, अभियसली यो वाइको टर्ममा छ, यसलाई फङ्सन वाइको टर्ममा लेख्न मिल्छ। सो हामीले के गर्यौँ, एफ why equals to के गर्यौँ, 1/2 y square minus x square plus y minus 4 को होल स्क्वायर। सो है हामीले के गर्यौँ, यहाँ हेरौँ है, फलो गरिरहेको छौँ, अन्डरस्ट्यान्ड गऱ्यो प्रब्लम, त्यसलाई ड्र गऱ्यौँ, इक्वेसन पनि फाइन्ड गरिसक्यौँ क्या। इक्वेसन के हो, एफ why equals to यति फाइन्ड गऱ्यौँ होइन, एफ why equals to यो इक्वेसन फाइन्ड गरेको छ, कति मोटो लेखेँ है, फाइन्ड गऱ्यौँ। अब त्यसपछि के भनेको छ हामीले, अन्डरस्ट्यान्ड ड्र इक्वेसन, अनि त्यसपछि म्याक्सिमा र मिनिमा निकाल्ने, अनि त्यसलाई चाहिँ डिजायर सोल्युसन दिन्छ। अब म्याक्सिमा र मिनिमा निकाल्नलाई के गर्ने, क्रिटिकल पोइन्टको हेल्प लिने। क्रिटिकल पोइन्ट भनेको के हो, f dash y equals to 0 होइन। अब यसको डेरिभेटिभ कसरी निकाल्ने, हामीले अगाडिको च्याप्टरमा पढि नै सकेका छौँ है। सो म यहाँ के गर्छु, डाइरेक्ट डेरिभेटिभ लेख्छु। सो यसलाई डेरिभेटिभ गर्ने भने कति हुन्छ, 1/2 y square minus 1, अगाडिमा 2ले मल्टिप्लाई हुन्छ, इन्टु why square छ भनेपछि कति हुने भयो, वाइ हुन्छ, प्लस अब यसको के हुन्छ, 2 वाई माइनस 4 हुने भयो। डेरिभेटिभ इक्वल्स टु कति, 0। सो यसलाई सल्भ गर्ने हो भने मजाले के आउँछ, वाइ क्युब माइनस 8 आउँछ, इक्वल्स टु कति, 0। सो why equals to कति हुने भयो, यो कति हुने भयो, 2 हुने भयो है। अब हामीले के थाहा छ, म्याक्सिमा र मिनिमा निकाल्नलाई हामीले के गर्नुपर्छ, why double derivative गर्नुपर्छ। त्यसमा चाहिँ के गर्ने, वाइ डेरिभेटिभबाट आएको भ्यालुलाई, मतलब वाइ डेरिभेटिभबाट आएको भ्यालुलाई चाहिँ राख्ने होइन why double डेरिभेटिभमा, अनि के आउँछ त्यसले चाहिँ डिटरमाइन गरिहाल्छ होइन। सो हामीले यसलाई इरेज गर्न दिउँ। सो हामीले के गर्यौँ, क्रिटिकल पोइन्टबाट होइन, क्रिटिकल पोइन्टबाट चाहिँ एफ डेरिभेटिभ युज गरेर वाइको भ्यालु 2 निकाल्यौँ। अब के गरौँ, y tongue slip, f double derivative गरौँ। So y f double derivative equals to यसको डेरिभेटिभ फेरि गर्ने होइन। सो 3 वाई स्क्वायर, ठिक छ। अब यसलाई यसमा 2 को भ्यालु राख्थ्यौँ, 2 को भ्यालु राख्दाखेरि कति भयो, 3 इन्टु 2 को स्क्वायर इक्वल्स टु कति भयो, पोजिटिभमै आयो। पोजिटिभमा आउनु भनेको के हो? ग्रेटर देन 0 भनेपछि के भयो? मिनिमा भयो होइन, मिनिमा। सो यसले के भन्यो भन्दाखेरि ओके हामीले बनाएको इक्वेसन चाहिँ के भयो? करेक्ट छ है। के गर्छ भन्दाखेरि यो फङ्सनले चाहिँ मिनिमम भ्याल्यु दिन्छ अथवा हाम्रो डिस्टेन्स चाहिँ के छ? मिनिमम छ भनेर यसले चाहिँ त्यो बुझाउन खोज्यो क्या म्याक्सिमा र मिनिमाले। ओके, सो हाम्रो यो के भन्छ, यो कुराले चाहिँ हामीले के गर्यो भन्दाखेरि यो कुराले चाहिँ हाम्रो प्रुफ गरिदियो होइन। सो अब के गर्ने भन्दाखेरि यो y equals to 2 आएको छ नि, त्यसलाई चाहिँ कहाँ राखिदिने भन्दाखेरि हाम्रो इक्वेसन 1 मा राखिदिने होइन। सो y equals to हाम्रो कति आएको छ? 2 आएको छ र इक्वेसन 1 कति छ? X equals to half y square छ होइन। इक्वेसन 1 कति छ? X equals to half y square. अनि हामीले सल्भ गर्दाखेरि कति आयो? F dash y solve गर्दाखेरि हाम्रो कति आयो? y equals to 2 आएको छ। सो यसलाई यसमा राखिदिउँ त कति हुन्छ? X equals to 1 by 2 into 2 को स्क्वायर इक्वल्स टु कति आयो? 2 आयो होइन। सो 2, 2 के छ भन्दाखेरि नजिक छ के को? 1, 4 को क्लोजेस्ट पोइन्ट छ। सो प्याराबोलामा भएको प्याराबोलाको कुन पोइन्ट भन्दाखेरि चाहिँ प्याराबोलाको 2, 2 चाहिँ के छ भन्दाखेरि क्लोज छ कोसँग? 1, 4 सम्म। यस, यति नै हो एन्सर, यही नै सोलुसन हो हाम्रो। सबभन्दा पहिला के गर्ने? इक्वेसन अन्डरस्ट्यान्ड कुरा त भइहाल्यो, त्यो त सबै प्रब्लम अन्डरस्ट्यान्ड गर्नुपर्छ। बेसिकली गर्नुपर्ने भनेको एउटा इक्वेसन डिराइभ गर्ने, इक्वेसनबाट के गर्ने भन्दाखेरि म्याक्सिमा र मिनिमा छुट्याउने होइन। अब क्वेसन अनुसारले यो क्वेसनमा क्लोजेस्ट भनेको थियो भने मिनिमा आउनुपर्छ, म्याक्सिमम भनेको थियो भए मतलब सबभन्दा टाढाको कुन पोइन्ट हो भनिसकेपछि त्यहाँ म्याक्सिमा आउनु पर्थ्यो होइन। अनि त्यो कुराले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि हाम्रो इक्वेसन करेक्ट छ भनेर। जस्तै यहाँ कति आएको छ? मिनिमा आएको छ। मिनिमा आएको छ भनेपछि कम डिस्टेन्स हो, सबभन्दा लिस्ट डिस्टेन्स हो भनेर त्यसले डिटरमाइन्ड गर्यो क्या। सबभन्दा लिस्ट डिस्टेन्स भनेको सबभन्दा क्लोजेस्ट पोइन्टको हुन्छ अभियसली। सो त्यो कुरा हामीले डिटरमाइन्ड गर्यो, डिटरमाइन्ड भयो होइन म्याक्सिमा र मिनिमा। अनि हाम्रो क्रिटिकल पोइन्टबाट आएको सर्टेन भ्यालु हुन्छ, त्यसलाई चाहिँ इक्वेसनमा राखिसकेपछि हाम्रो के हुन्छ? सोलुसन हुन्छ है। सो यहाँ के गरेको छौँ है, एउटा कुरा ध्यान राख्ने है, क्रिटिकल पोइन्टबाट y equals to 2 आएको छ होइन, त्यही क्रिटिकल पोइन्ट युज गरेर म्याक्सिमा र मिनिमा छुट्यायौँ र त्यही क्रिटिकल पोइन्टको भ्यालु हामीले इक्वेसन 1 मा जुन सबभन्दा सुरुमा आएको इक्वेसनमा राखेर चाहिँ सोलुसन गऱ्यौँ क्या। अनि त्यसरी चाहिँ हाम्रो डिजायर इक्वेसन आउँछ अथवा डिजायर पोइन्ट आउँछ। ओके, एउटा अझै क्वेसन गरौँ अहिले नै। सो यो एउटा क्वेसन अझ भएन, हामीले अप्टिमाइजेसन प्रब्लम हेरिरहेछौँ। यसमा के भनेको छ भन्दाखेरि फार्मरसँग चाहिँ के छ भन्दाखेरि अब farmer has a 2400 feet of a fencing. Fencing अहिले के बुझौँ भन्दाखेरि एक्ज्याक्टली मिनिङ मलाई पनि थाहा छैन, म बुझ्ने भनेको बेरा क्या, मतलब हामीले वाल लाउँछौँ नि अथवा बेरा लाउँछौँ नि हो, सो त्यो भनेको फेन्सिङ भनेर बुझ्यौँ होइन। अनि त्यसले के गरेछ भन्दाखेरि फार्मरसँग यति फेन्सिङ छ अरे होइन फिटको, अनि त्यसले चाहिँ के गर्नु भन्दाखेरि के चाहिन्छ भन्दाखेरि want to fence up the rectangular field, उसको जुन रेक्ट्याङ्गुलर फिल्ड छ नि त्यसलाई चाहिँ फेन्स गर्नुपर्ने छ, मतलब बेर्नु, मतलब त्यो के घेरा लाउनु छ क्या त्यसलाई होइन, त्यो खेतलाई। अनि त्यसपछि त के छ भन्दाखेरि the border a straight river, जसको के छ भन्दाखेरि रेक्ट्याङ्गुलर फिल्ड छ जसको बोर्डरमा के छ भन्दाखेरि एक साइडको बोर्डरमा स्ट्रेट रिभर छ अरे क्या। अनि he needs no fence along the river, त्यसले चाहिँ के गर्छ भन्दाखेरि रिभरको अलोङ्समा चाहिँ फेन्सिङ चाहिएन, त्यहाँ चाहिँ बेरा लाउँदैन, बाँकीको तीन साइड चाहिँ बेरा लाउने अरे। What are the dimension of the field that has the largest area, अब फिल्डको डाइमेन्सन के हुन सक्ला जसको चाहिँ लार्जेस्ट एरिया आउँछ क्या। ओके, सो हामीलाई के सोधेको छ? एरिया, लार्जेस्ट एरिया निकाल भनेर सोधेको छ। सो हामीले के गर्ने, फिगर बनाउँ त एकपल्ट। यो चाहिँ के छ भन्दाखेरि स्ट्रेट रिभर छ अरे, स्ट्रेट रिभरको छेउमा चाहिँ के छ भन्दाखेरि एउटा खेत छ अरे होइन। यो खेत के हो? रेक्ट्याङ्गुलर खेत। यो वाइ भए यो पनि वाइ हुन्छ, लेख्नै परेन, त्यो साइड रिभर छ, यक्स भयो, यो यक्स छ होइन। अब हामीलाई एरिया भनेको के हो? एरिया इक्वल्स टु के हो? यक्स इन्टु why हो, किनभने एरिया निकाल भनेको छ, हामी यति गर्न सक्छौँ, यति त कन्क्लुजन निकाल्न सक्यौँ नि, सक्यौँ। अब यहाँ क्वेसनमा के दिएको छ त? 2400 फिट भनेर दिएको छ क्या। सो 2400 फिट भनेको के हो त? पेरिमिटर दिएको क्या। पेरिमिटर के? तीन साइडको क्या, मतलब यो लेन्थ प्लस यो लेन्थ प्लस यो लेन्थ कति हुन्छ? 2400 हुन्छ, हो कि होइन? किनभने रिभर साइड नलाउने भनेको छ। सो यक्स साइडको खेतको फेन्सिङ प्लस अर्को साइडको यक्स साइडको फेन्सिङ प्लस माथिल्लो वाइ साइडको फेन्सिङ जोड्दा कति आउनु पर्यो? 2400 आउनु पर्यो। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि x plus x plus y equals to 2400 लेख्न मिल्यो फ्रम क्वेसन, ठिक छ, फ्रम के क्वेसन लेख्न मिल्छ, अभियसली यो कुरा लेख्न मिल्यो है। अब मिलिसकेपछि अब हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ यहाँ 2x equals to कति हुने भयो? 2400 माइनस why लेख्न मिल्ने भयो होइन। डिभाइडेड बाई 2 को टर्ममा आउँछ, त्यसैले वाइकै टर्ममा लेख्छु फेरि म ल। सो why equals to कति हुने भयो? 2400 माइनस 2x लेख्न मिल्यो। सो यो चाहिँ के भयो? इक्वेसन एउटा 1 लेखिदिउँ, ठिक छ। क्वेसनमा दिएको कुरालाई चाहिँ हामीले एउटा इक्वेसनमा ढालिदियौँ, त्यसलाई चाहिँ अब सोधेको कुरालाई चाहिँ सब्सटिट्युट गरिदिउँ न होइन। वाइको ठाउँमा यो भ्यालु सब्सटिट्युट गर्न मिल्छ, एरिया ए इक्वल्स टु के गर्न मिल्यो, यक्स इन्टु वाइको ठाउँमा के लेख्न मिल्यो, 2400 माइनस 2x लेख्न मिल्छ, मिल्यो होइन। सो यो इक्वल्स टु कति भयो, 2400 x minus 2x square मिल्यो। सो अब यसलाई के छ, यक्सको टर्ममा छ, त्यसैले हामीले एरियालाई फङ्सन बनाइदिउँ त, मतलब फङ्सन अफ the area बनाइदिउँ त, यसरी लेख्न मिल्यो फङ्सनको टर्ममा मिल्छ। अब के गर्ने, म्याक्सिमा र मिनिमा पत्ता लगाउने। म्याक्सिमा र मिनिमा पत्ता लगाउन के गर्ने, क्रिटिकल पोइन्टबाट आएको यक्सको भ्यालुलाई अथवा वाइको भ्यालुलाई चाहिँ डबल डेरिभेटिभमा राख्ने। अब लेस देन र ग्रेटर देन के छ त्यसमा डिटरमाइन पर्छ, हो कि होइन। सो हामीले के गर्ने, क्रिटिकल पोइन्ट 4 पहिला डेरिभेटिभ निकालौँ, ए ड्यास यक्स निकालौँ। ए ड्यास यक्स निकाल्दा कति भयो, 2400 माइनस 4x भयो। हामीले डेरिभेटिभ गर्न आउँछ, अगाडिको च्याप्टर मजाले पढेछौँ होइन। अब के गर्ने, फोर क्रिटिकल पोइन्ट, फोर के क्रिटिकल पोइन्ट, क्रिटिकल पोइन्ट गरेर राख्दाखेरि कति हुने भयो, 0 इक्वल्स टु कति, 2400 माइनस 4x। किनभने के चाहिँ क्रिटिकल पोइन्टले के भन्छ, A dash x equals to 0, so 0 equals to 2400। अब यसलाई सोल्भ गर्ने हो भने यक्स इक्वल्स टु कति आउँदो रहेछ भन्दाखेरि 600 आउँदो रहेछ, ठिक छ। यक्स इक्वल्स टु 600 आउँछ। अब के गर्ने, फोर म्याक्सिमा र मिनिमा हामीले गर्ने भनेको के हो, म्याक्सिमा र मिनिमा। म्याक्सिमा र मिनिमा किन निकाल्छौँ, यसले चाहिँ हामीलाई काइन्ड अफ अ भेरिफिकेसन दिन्छ कि तैँले गरेको इक्वेसन ठिक छ है भने जस्तो, तिमीले गरेको इक्वेसन ठिक छ है भने जस्तो चाहिँ के दिन्छ, म्याक्सिमा र मिनिमाले त्यो कुरा डिटरमाइन गरिदिन्छ। अब त्यसको लागि के गर्ने, ए डबल डेरिभेटिभ यक्स निकाल्ने होइन। अब यसको फेरि डेरिभेटिभ गर्दा कति हुन्छ, इक्वल्स टु -4 हुन्छ, हो कि होइन। मतलब 2400 माइनस 4x होइन। यसको डेरिभेटिभ गरौँ कति हुन्छ, 0 हुन्छ। यसको डेरिभेटिभ गरौँ -4 हुन्छ। सो कति भयो, -4 भयो। -4 is less than 0 भनेपछि के भयो, म्याक्सिमा भयो, म्याक्सिमा भयो, म्याक्सिमा भयो। एरिया भनेको मतलब एरिया के हुने भयो, म्याक्सिमा हुने भयो होइन। यो इक्वेसनले दिने एरिया के भयो, म्याक्सिमा हुने भयो। यो पोइन्टमा यो इक्वेसनले चाहिँ के दिन्छ, म्याक्सिमा एरिया दिन्छ। अनि हामीलाई एरिया पनि के भनेको छ, लार्जेस्ट एरिया भनेको छ। सो के गर्ने भन्दाखेरि हाम्रो यक्सको भ्यालु 600 मा के छ, म्याक्सिमम एरिया छ होइन। सो त्यसलाई चाहिँ के गर्ने, अब इक्वेसन वानमा सब्सटिट्युट गर्ने, जुन हामीले इक्वेसन डिराइभ गरेका छौँ। सो why equals to कति भयो, 2400 माइनस 2x छ होइन। Let me check it, yes 2x। यो चाहिँ के छ भन्दाखेरि इक्वेसन वानबाट होइन। अब वाइले सब्सटिट्युट गरिदिउँ 600ले होइन, क्रिटिकल पोइन्टले 600 दिएको छ। सो 2400 माइनस 2 इन्टु 600, ठिक छ। सो यसलाई गर्दाखेरि 2400 माइनस 1200 होइन। सो इक्वल्स टु कति हुने भयो, 1200 हुने भयो होइन, ठिक छ। 1200 नै हुन्छ होइन। अब एरिया इक्वल्स टु कति भयो, यक्स हाम्रो के छ, एरिया इक्वल्स टु कति छ, यक्स इन्टु why छ होइन। सो अब के छ भन्दाखेरि यक्सको भ्यालु कति आयो, हाम्रो एरिया भनेको यक्स इन्टु why छ नि होइन, ठिक छ। अथवा यही इक्वेसनमा राखे नि हुन्थ्यो, तर फरक परेन, हामीले वाइ निकालेर डाइरेक्ट गर्दा नि भयो। सो यक्स भनेको कति छ, 600 छ होइन, इन्टु why भनेको कति छ, 1200 छ। सो यसलाई सल्भ 72000 अझै 0 हुने भयो होइन। सो हाम्रो लार्जेस्ट एरिया कति हुने भयो, लार्जेस्ट एरिया 72 1 2 3 4वटा फिट स्क्वायर हुने भयो होइन। सो हामीले केही गरे होइन क्या, इक्वेसन लेख्या हो, इक्वेसनबाट हामीले के गरे अब क्रिटिकल पोइन्टबाट भेरिएबलको भ्यालु निकाले हो होइन। क्रिटिकल पोइन्टबाट के गरे हम, युजिङ क्रिटिकल पोइन्ट हामीले भेरिएबलको भ्यालु निकाले हो। त्यो क्रिटिकल पोइन्टले म्याक्सिमा र मिनिमाले हामीले के गरे हो, इक्वेसनले भेरिफाई गरे हो। अनि त्यसपछि फेरि त्यही भेरिएबल क्रिटिकल पोइन्टबाट आएको भेरिएबलको भ्यालु युज गरेर चाहिँ इक्वेसनलाई सल्भ गरे, त्यसपछि क्यालकुलेट गरे, त्यही हो हाम्रो एन्सर, त्यही नै हो कि अप्टिमाइजेसन प्रब्लम, ठिक छ। ओके, अब हामी गर्छौँ Newton Raphson. Am I correct? Newton Raphson नै हो नि। ओके, न्युटन मेथड होइन, न्युटन मेथड गर्छौँ होइन हामीले। मेथडमा केही छैन, बस एउटा यो फर्मुला याद गर्ने क्या, x n plus 1 equals to x n minus fxn divided by f dash xn गर्ने क्या। अब यति गर्ने हो र हामीलाई दिएको हुन्छ क्या, यक्स थ्रीसँग एप्रोक्स भ्यालु निकाल अथवा यक्स टूसँग एप्रोक्स भ्यालु निकाल भनेर दिएको हुन्छ। अनि फर्मुला राख्दै जाने र क्यालकुलेट गर्दै जाने क्या। के भनेको छ भन्दाखेरि सपोज के छ भन्दाखेरि starting with x one equals to 2, find x three root यसले चाहिँ रुट निकाल्छ है। सो न्युटन मेथड हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ एउटा कुरा जोड्न खोजेँ, न्युटन मेथड चाहिँ हामी थर्ड सेममा पढ्छौँ क्या, लाइक एकदमै डिटेलमा पढ्छौँ त्यहाँ bisection method, Newton Raphson method होइन, त्यसपछि सेकेन्ड मेथड, धेरै कुरा हुन्छ होइन। त्यसमाथि हामी यो न्युटन मेथड चाहिँ त्यहाँ प्रुभ गर्ने सबै कुरा गर्ने पढ्छौँ क्या, किन युज हुन्छ भनेर पढ्छौँ। अहिलेलाई चाहिँ यति बुझौँ, यो हो फर्मुला, अनि यसले चाहिँ रुट फाइन्ड गर्छ, अनि जुन पोइन्टको रुट फाइन्ड गर भनेको छ त्यसमा चाहिँ एप्लिकेबल गरिदिने होइन। Starting with x one equals to 2 question सोधेको छ, स्टार्टिङ विथ यक्स वानको भ्यालु 2 छ अरे, फाइन्ड यक्स थ्री रुट, अनि इक्वेसन के गरेको छ भन्दाखेरि such that equation EQN equation भनेको के छ, x cube minus 2x minus 5 equals to 0 भनेर दिएको छ अरे। ओके, नो डाउट। अब हामीले के गर्नुपर्ने, हाम्रो एन प्लस वान निकाल्न सक्छौँ, यक्स एन दिएको छ हामीलाई, एफएक्सएन भनेको यही भइहाल्यो, हामीले डेरिभेटिभ निकाल्नुपर्ने होइन। सो एफएक्स भनेको कति छ, x cube minus 2x minus 5 छ होइन, अनि एफ डेरिभेटिभ यक्स भनेको कति हुन्छ, 3x square minus 2 हुन्छ। मेक स्योर कि यतापट्टि जेरो होस् है। सपोज अब यही equation x cube minus 2x equals to 5 भएको भए के गर्थ्यौँ हामीले, पहिला 5लाई यतापट्टि सब्सटिट्युट गर्थ्यौँ है। त्यो कुरा चाहिँ मतलब माइनर मिस्टेकमा आउन सक्छ, त्यसैले मैले रिकल गराइदिएको। अब यसको डेरिभेटिभ यो हुन्छ। अब गर्ने केही होइन क्या, हामीले के भनेको छ, x one equals to 2 भनेको छ। अब यक्स टू इक्वल्स टु कति हुन्छ, x two equals to x one होइन, यो फर्मुला युज गर्ने हो। एन प्लस वान छ भने एक घटाउने, minus f x one divided by f dash x one गर्न सक्यो होइन। यक्स वान भनेको कति छ क्वेसनमा दिएको, 2 छ, माइनस एफएक्स वान भनिसकेपछि यक्स वानको भ्यालु राखौँ न, मतलब 2 को cube minus 2 into 2 minus 5 is whole divided by 3 into 2 को स्क्वायर माइनस 2। सो यसले कति दिन्छ, क्यालकुलेटरमा थिचेर हामीले गऱ्यौँ भने क्यालकुलेट गरौँ है आफूले, 2.0946 आयो। यो भनेको कति भयो, यक्स टू भयो। हामीलाई कतिसम्म फाइन्ड गर, यक्स थ्रीसम्म फाइन्ड गर भनेको छ। सो अब यक्स थ्री इक्वल्स टु कति गर्न मिल्यो, x two minus f x two divided by f x टूको derivative गर्न मिल्यो। अब यसलाई फेरि भ्यालु सब्सटिट्युट गरिदिउँ, 2.0946 minus f x two भनेको कति हुने भयो, इक्वेसन कति छ यसमै राख्ने होइन नि, फेरि यसमै राख्ने हो। सो कति हुने भयो, यसलाई चाहिँ इरेज गरिदिउँ, कति राख्ने भयो, 2.0946 को cube minus 2 into 2.0946 minus 5 होइन, यो पुरै ब्राकेटमा राखौँ, is whole divided by तल डेरिभेटिभ कति छ, 3x square minus 2, so 3 into 2.0946 को होल स्क्वायर माइनस 2। ओके, यति छ। अब यसलाई क्यालकुलेट गऱ्यो भने कति आउँदो रहेछ, एफ के भन्छ यसलाई, यक्स थ्री, सरी है, यहाँ चाहिँ 2.1 आउँछ, यो चाहिँ 2.1 आउँछ, 2.1 आउँछ, 2.1 आउँछ, 2.1 आउँछ, यो चाहिँ 2.1 आउँछ है। सो यसलाई यतापट्टि राख्ने हो भने कति आउँछ, 2.0946 आउने भयो क्या। सो यो भयो एन्सर। यति नै हो क्या, फर्मुला लाउने आउने। ओभरअल भ्यू दिन सक्छु म एउटा कुरा चाहिँ। सो के छ भन्दाखेरि एउटा इक्वेसन छ अरे क्या, एउटा के छ भन्दाखेरि एउटा इक्वेसनको कर्भ यस्तो बन्यो अरे क्या। अब रुट भनेको के हो, कुन चाहिँ पोइन्टमा यक्समा काटिन्छ भनेर होइन, त्यही हो हाम्रो रुट। सो अब यो न्युटन मेथडले के गर्छ भन्दाखेरि चाहिँ कुनै एउटा पोइन्ट लिन्छ क्या, अज्युम जस्तै कि यक्स वान इक्वल्स टु 2 दिएको थियो नि, यो 2 पोइन्ट छ भनिसकेपछि यो इक्वेसनले के गर्छ भन्दाखेरि यहाँबाट एउटा टेन्जेन्ट तान्छ क्या, यहाँबाट एउटा टेन्जेन्ट तानिसकेपछि यो पोइन्टमा पुग्छ नि हो, ठिक छ। यो पोइन्टबाट फेरि के गर्छ भन्दाखेरि अर्को एउटा स्ट्रेट लाइन बनाउँछ होइन, अनि त्यहाँबाट फेरि अर्को टेन्जेन्ट काट्छ क्या। सो यो टेन्जेन्ट गर्दा गर्दा के हुन्छ भन्दाखेरि हामीले चाहिएको रुटमा पुग्छौँ क्या, ठिक छ। सो सपोज यो यक्स वान भयो, यो यक्स टू भयो भन्यो भने यो एप्रोक्सिमेटली यक्स थ्री भयो, जुन चाहिँ हाम्रो रुट हो क्या। सो न्युटन मेथडले के गर्छ भन्दाखेरि रुट फाइन्ड काम गर्ने गर्छ, के गर्छ कर्भहरूको होइन। So using tangent, so x one हो, यहाँबाट टेन्जेन्ट काट्यो, यो पोइन्टमा काटिन्छ, यो पोइन्ट यक्स टू मानौँ, यहाँबाट पनि एउटा स्ट्रेट लाइन तानौँ र यहाँ एउटा टेन्जेन्ट काटौँ होइन। सो यो पोइन्ट पुग्यो यक्स थ्रीमा। त्यसरी गर्दा गर्दा के हुन्छ, एप्रोक्सिमेटली हामी रुट फाइन्ड गर्छौँ क्या। ओके, सो बेसिक कन्सेप्ट यो हो, थ्योरी चाहिँ सोध्दैन, त्यसैले मैले भनिनँ। थर्ड सेममा चाहिँ एकदम डिटेलमा पढ्नुपर्छ न्युटन ऱ्याप्सन, सरी न्युटन मेथड अथवा न्युटन ऱ्याप्सन मेथड पनि भन्छ है। सो बोथ नेम are भन्दा केही फरक परेन। अरू यसमा त्यस्तो I don't think कि कुनै टपिक छुटेको छ। अब हामी फटाफट पास्ट इयर क्वेसन भन्दा पनि असाइनमेन्ट सल्भ गरौँ, अनि चाहिँ गरौँला पास्ट इयरमा जाउँला। ओके, होइन यतापट्टि पिडिएफहरू सबै वेबसाइटमा छ, तल लिङ्क चाहिँ मैले हालिदिएकै छु वेबसाइटको, डाइरेक्ट पुग्नुहुन्छ अनि त्यहाँ सबै छ, भिडियोको नोट, यो पास्ट इयर र यो सबै सबै पाइन्छ होइन त्यहाँ। ओके, सो सबभन्दा पहिला के छ भन्दाखेरि using guidelines to sketch the curve, यहाँ चाहिँ 4 हुन्छ है, 3 लेखिएको छ, त्यहाँ नि करेक्ट गर्नु होला डाउनलोड गरिसकेपछि। यहाँ 4 हुन्छ। सो हामीले यसको गरेकै छौँ होइन, अहिले के गरेछौँ भन्दाखेरि डोमिन निकाल भनेको छ, डोमिन हामीले निकालेकै छौँ। अनि त्यसपछि के गर्ने, इन्टरसेप्ट निकाल्ने, इन्टरसेप्ट निकालेकै छौँ होइन। अब मैले त्यतिखेर पनि भनेको थिएँ जुनको इजी छैन त्यसलाई क्यालकुलेटर युज गरेर क्यालकुलेट गरेको भनेर लेख्दा हुन्छ। अब कुरा गरौँ सिमेट्रिकको। सिमेट्रिकको के भयो, सिमेट्रिक हो कि होइन हामीले फाइन्ड गरेकै छौँ, एसिम्प्टोट्सको कुरा पनि फाइन्ड गरेकै छौँ होइन, नो हरिजेन्टल नो भर्टिकल किन छैन भनेर इन्क्रिजिङ डिक्रिजिङको कुरा भइहाल्यो, म्याक्सिमम र मिनिममको कुरा निकालेकै छौँ, कन्केभिटीको कुरा निकालेकै छौँ यहाँ होइन। अनि त्यसपछि समराइज टेबल लेखेकै छौँ अनि त्यो अनुसारले ड्र गरेकै छौँ। हाम्रो पनि के भएको थियो, यस्तै ड्र भएको थियो होइन, ठिक छ। यस्तो यसमा केही त्यस्तो टेन्सन लिनुपर्ने कुरो छँदै छैन, यो मजाले डिटेलमा गरेको छौँ। क्वेसन नम्बर 2 मा हेरौँ है, I mean बीमा हेरौँ। यसमा पनि के गर्ने, कर्भ स्केचिङ नै छ। सो डोमिन निकाल्यौँ, निकालिसकेपछि इन्टरसेप्ट निकाल्यौँ क्या, ठिक छ। इन्टरसेप्ट निकाल्यौँ, यक्स इन्टरसेप्टको लागि y equals to 0, y इन्टरसेप्टको लागि यक्स इक्वल्स टु 0। अनि एसिम्प्टोट्स निकाल्यौँ, डिभाइडको फर्ममा छैन, so no horizontal asymptote no vertical asymptotes. त्यसपछि सिमेट्रिक चेक गऱ्यौँ, के भयो, न त इभेन आयो न त अड आयो। इन्क्रिजिङ र डिक्रिजिङको लागि के गऱ्यौँ, यक्स इक्वल्स टु 0 र यक्स इक्वल्स टु 1 र यक्स इक्वल्स टु 0 आयो। त्यो चाहिँ के भयो, इन्क्रिजिङ र डिक्रिजिङको कुरा आयो होइन। लोकल म्याक्सिमा र मिनिमाको कुरा पनि निकाल्यौँ। सो यो क्वेसनहरू सेम छ क्या, त्यसैले म स्किप गरिदिइरहेको छु। मेन पोइन्ट एउटा के छ भन्दाखेरि यो असाइनमेन्टमा जति पनि क्वेसन छ नि त्यो सबै हेर्नु होला क्या, एकपल्ट 5-6वटा क्वेसन सल्भको छ त्यो आफैले गर्नु होला। त्योभन्दा बाहेक लाइक नुमेरिकल भ्यालु पनि चेन्ज नगरिकन सोधिरहेको हुन्छ क्या। सो त्यस्तो भइदियो भने हामीले गरेकोबाटै आइदियो भने हामीलाई थाहा हुन्छ नि यो इक्वेसनको कर्भको नेचर यस्तो भन्छ, अनि इक्जाममा रङ हुने चान्स कम हुन्छ क्या। ओके, सो यसको नेचर यस्तो बन्दो रहेछ है, यो चाहिँ एक्सप्लेन गरिनँ म, यो चाहिँ गरिदिन्छु है यसको। Okay, so let me correct it first. Okay भयो। ओके, सो यो छैन। यो क्वेसन के छ भन्दाखेरि चाहिँ y equals to x divided by x minus 1, यसको डोमेन कति हुन्छ, रफली गर्छु है म। डोमेन कति हुन्छ, हामीले यहाँ 1 राख्यो भने अनडिफाइन्ड आउँछ, बाँकी सबै भ्यालुमा जस्टिफिकेबल हुन्छ। भनिसकेपछि माइनस इन्फिनिटीदेखि 1 युनियन 1देखि इन्फिनिटी, अथवा यसलाई कसरी पनि लेख्न मिल्यो, r minus 1 पनि लेख्न मिल्यो होइन, हामीले फर्स्ट च्याप्टरमा पढेकै छौँ। अब कुरा गरौँ सिमेट्रिक असिमेट्रिक, तिनीहरू निकाल्न तपाईँहरू आफै गर्नु है, के भन्छ इन्टरसेप्टहरूको कुरा र सिमेट्रिकको कुरा। अब कुरा गरौँ यसमा मेन इम्पोर्टेन्ट मलाई एसिम्प्टोट्सको कुरा होइन, एसिम्प्टोट्स निकाल्नलाई। ओके, एसिम्प्टोट्सको लागि सबभन्दा पहिला हरिजेन्टल एसिम्प्टोट्स डिभाइडको फर्ममा छ, तलको पावर माथिभन्दा ठुलो अथवा इक्वल छ, किन भनेपछि यक्सको पावर 1 छ, तल यो यक्सको पावर पनि 1 छ, भनिसकेपछि के छ, बराबर छ, भनेपछि हामीले हरिजेन्टल एसिम्प्टोट्स निकाल्न मिल्यो। त्यसको लागि के गर्ने, यक्स टेन्स टु इन्फिनिटी गर्ने, इन्फिनिटी गरिसकेपछि x divided by x minus 1, अब के गर्ने, यक्स कमन लिइसकेपछि यक्स बाई यक्स कमन लिएपछि 1 माइनस 1 बाई यक्स गर्ने होइन, यो काट्यो अनि कति हुन्छ, लिमिटको भ्यालु राखिदिउँ त। अब limit x tends to infinity छ, which is equals to 1 by 1 minus 1 by x छ। ओके, अब यसलाई सब्सटिट्युट गर्ने हो भने 1 by infinity, something by infinity भनिसकेपछि 0, सो 1 बाई 1 कति आयो, हरिजेन्टल 1 आयो। अब भर्टिकल गर्ने, भर्टिकलको लागि के गर्ने, बेस इक्वल्स टु के गर्ने हो, 0 गर्ने हो। सो बेस भनेको कति छ, x minus 1 which is equals to 0। So vertical asymptotes पनि कति आयो, यक्स इक्वल्स टु 1 आयो। ओके, एसिम्प्टोट्स 1 1 आयो, हरिजेन्टल र भर्टिकल दुइटै। अब यो पोइन्ट भयो, मैले यही यहाँ निकालेछु है, हरिजेन्टल यति छ, भर्टिकल यति छ। अब इन्क्रिजिङ र डिक्रिजिङको लागि के गर्ने, डेरिभेटिभ निकाल्ने होइन। सो यहाँबाट डाइरेक्ट म तान्छु, के छ, why dash equals to कति डेरिभेटिभ आउँदो रहेछ, x by x one x minus 1 छ भनेपछि यसको डेरिभेटिभ कति आउँदो रहेछ, if y equals to यति छ भनेपछि why dash equals to यसको डेरिभेटिभ यहाँबाट लेखौँ है डाइरेक्ट, किनभने हामीले डेरिभेटिभ निकाल्न आइहाल्छ। सो कति छ, minus 1 by minus 1 by x minus 1 whole square. Okay, so अघि चाहिँ हामीले पुरै इक्वेसन इक्वल्स टु 0 गरेका थियौँ होइन। अब चाहिँ यहाँ के गर्ने भन्दाखेरि छुट्टा छुट्टै गर्ने क्या। इफ कुनै पनि इक्वेसनको डेरिभेटिभ डिभाइडको फर्ममा छ अथवा कुनै पनि डिभाइडको फर्ममा छ, त्यसको पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु छ र के भन्छ त्यसलाई क्रिटिकल पोइन्ट निकाल्नु छ भने माथिको भेरिएबल इक्वल्स टु 0 र तलको भेरिएबल इक्वल्स टु 0 दुईवटा छुट्टा छुट्टै सल्भ गर्ने क्या। माथि भेरिएबल छ छैन, तल छ छ, के छ एक्स माइनस 1 को होल स्क्वायर इक्वल्स टु कति हुने भयो, 0 हुने भयो क्या। इफ माथि अज्युम गऱ्यौँ कि माथि पनि minus x by x minus 1 को होल स्क्वायर भएको भए माथिको minus x equals to 0 गर्थ्यौँ र तलको minus 1 by x equals to पनि 0 गर्थ्यौँ क्या। दुइटैलाई सल्भ गर्थ्यौँ र यक्सको भ्यालु जे जे आउँथ्यो सबैलाई नोट गर्थ्यौँ। तर यहाँ त्यस्तो छैन, बेसमा मात्रै छ, सो बेसमा मात्रै इक्वल्स टु 0 गऱ्यौँ है। सो यक्स इक्वल्स टु कति आयो, 1 आयो, ठिक छ। यक्स इक्वल्स टु 1 आइराख्दाखेरि अब हामीले के गर्ने, हामीले नम्बर लाइन कस्तो हुने भयो, माइनस इन्फिनिटीदेखि एउटा 1मा काटेको छ र इन्फिनिटीमा काटेको छ। सो यसलाई कसरी लिस्ट गर्ने, माइनस इन्फिनिटीदेखि लिएर 1 र 1देखि लिएर इन्फिनिटी, ठिक छ। नयाँ नयाँ कुरा आएको छ, त्यसैले त्यो कुरा मात्रै सल्भ गरिरहेछौँ है हामी। अब त्यही कुरा यहाँ गरेछौँ है। अब के हुन्छ, बेसको लागि 0 गर्दाखेरि हामी 4 अनडिफाइन्ड भन्छौँ क्या, किनभने बेस 0 भयो भने अनडिफाइन्ड हुन्छ नि। सो 4 अनडिफाइन्ड भनेर सल्भ गर्छौँ। अब के छ, माइनस इन्फिनिटीदेखि 1, 1देखि इन्फिनिटी, माइनस राखी के हुन्छ, दुइटैको नेगेटिभ नेगेटिभ आएछ, डिक्रिजिङ डिक्रिजिङ आएछ, ठिक छ। अब म्याक्सिमा र मिनिमाको लागि के गर्ने, डबल डेरिभेटिभ गर्ने होइन। सो why double derivative गर्दाखेरि कति आएको छ हेरौँ त, 2 by x minus 1 को होल क्युब आएको छ होइन। अब हामीले क्रिटिकल पोइन्ट गर्दाखेरि यक्सको भ्यालु कति आएको छ, 1 आएको छ, जुन के गर्ने डबल डेरिभेटिभमा राख्ने म्याक्सिमा र मिनिमा फाइन्ड गर्नलाई। So 2 by 2 by 1 minus 1 भनेको 0, सो के भयो, अनडिफाइन्ड भयो। भनेपछि न म्याक्सिमा हो न मिनिमा, हामीले के त्यो कुरा फाइन्ड गर्न मिलेन। मतलब यो कर्भको के छ भन्दाखेरि एउटा कुनै पनि के छ भन्दाखेरि म्याक्सिमम पोइन्ट र मिनिमम पोइन्ट छैन क्या। भन्नुको अर्थ न त हिल बनाउँछ न त भ्याली बनाउँछ क्या। ओके, सो कन्क्लुजन त्यही आउने भयो नि, ठिक छ। म्याक्सिमा र मिनिमा पनि निकाल्यौँ। अब पोइन्ट अफ इन्फ्लेक्सन निकाल्ने, पोइन्ट अफ इन्फ्लेक्सनको लागि के गर्ने भन्दाखेरि डबल डेरिभेटिभ इक्वल्स टु 0 गर्ने होइन। सो डबल डेरिभेटिभ भने कति के हो, डबल डेरिभेटिभ इक्वल्स टु 0 भनिसकेपछि कति हो, 2 बाई यक्स माइनस 1 को होल क्युब इक्वल्स टु 0। यहाँसम्म ठिक छ। अब अघि क्रिटिकल पोइन्टमा पनि त्यही गरे हो, यसमा पनि त्यही गर्ने हो क्या। डिभाइडको फर्ममा छ भने माथिको छुट्टै 0, तलको इक्वल्स टु छुट्टै 0 गर्ने। माथि भेरिएबल छ छैन, तल छ छ, so x minus 1 cube equals to 0। यो के को लागि हुन्छ, अनडिफाइन्डको लागि हुन्छ। किन भनेपछि बेसमा 0 हुनु भनेको अनडिफाइन्ड केस हो। माथि भेरिएबलै छैन, नभए माथि भेरिएबल भएको भए पनि छुट्टै यक्स इक्वल्स टु 0 गर्थ्यौँ, अथवा जे भेरिएबल हुन्थ्यो जसरी लेख्या हुन्थ्यो त्यसरी इक्वल्स टु 0 गर्थ्यौँ होइन। तर छैन, त्यसैले यहाँ यस्तै नै हुने भयो। सो यक्स इक्वल्स टु 1 आउने भयो। सो यसको नम्बर लाइन कस्तो हुन्छ, माइनस इन्फिनिटीदेखि लिएर 1मा काटेको छ र इन्फिनिटीमा काटेको छ होइन। अब त्यही कुरा यक्स इक्वल्स टु 1 आएको छ यहाँ। अब माइनस इन्फिनिटीदेखि 1, 1देखि इन्फिनिटी, यहाँ के छ नेगेटिभ छ, सो कन्केभ के भयो डाउनवर्ड भयो, यो के भयो कन्केभ अपवर्ड भयो। सो एरोले पनि जनाउन मिल्यो होइन। अब सबै टेबललाई के गर्ने, समराइज गर्ने होइन। सो समरी टेबल गर्दाखेरि के छ, माइनस इन्फिनिटीदेखि 1 छ र 1देखि इन्फिनिटी छ, किनभने कन्केभिटीमा पनि 1मा काटेको थियो र पोइन्ट अफ इन्फ्लेक्सनमा के छ 1मै काटेको छ, त्यसैले यति मात्रै हुने भयो। डिक्रिजिङ डिक्रिजिङ, किनभने पोइन्ट अफ इन्फ्लेक्सनमा डिक्रिजिङ मात्रै भएको थियो र कन्केभ डाउनवर्ड र कन्केभ अपवर्ड। यहाँसम्म ठिक छ, यहाँसम्म केही पनि थिएन, मलाई बुझाउनु पर्ने कुरा यहाँ छ क्या। सो हामीले के गर्ने भन्दाखेरि अघि जस्तो गरेका थियौँ नि, जुन जुन पोइन्टमा छ, जस्तै माइनस इन्फिनिटीदेखि 1 होइन, सो के भयो माइनस इन्फिनिटीदेखि पोजिटिभ 1सम्म चाहिँ के छ कन्केभ छ र के छ कन्केभ डाउनवर्ड छ र के छ डिक्रिजिङ छ, र यतापट्टि के छ कन्केभ अपवर्ड छ, कन्केभ के छ अपवर्ड छ र डिक्रिजिङ छ होइन। अनि यसमा एसिम्प्टोट्स पनि के गर्नुपर्छ, ड्र गर्नुपर्छ क्या, ठिक छ। एसिम्प्टोट्स पनि के गरौँ, ड्र गऱ्यौँ। कलर चेन्ज गर्दा बुझिन्छ मजाले, चेन्ज गरौँ त, नै यसले बुझेन, ब्राउनले। ओके, सो के भयो, एसिम्प्टोट्स पनि ड्र गऱ्यौँ। केमा छ हरिजेन्टल एसिम्प्टोट्स पोजिटिभ 1मा छ र भर्टिकल एसिम्प्टोट्स पनि के छ पोजिटिभ 1मा छ होइन। सो दुइटैलाई ड्र गऱ्यौँ। अब एसिम्प्टोट्स भइसकेपछि एसिम्प्टोट्सको मिनिङ के हो, त्यो एसिम्प्टोट्ससँग चाहिँ कुनै पनि कर्भ र लाइन के हुन्छ सँगसँगै जान्छ तर टच हुँदैन क्या। सो यहाँ दुईवटा सेक्टर बनाइदियो क्या यसले, एउटा माथितिर एउटा तलतिर बनाइदियो क्या। सो यो के हुने भयो भन्दाखेरि अब हामी प्लोट गर्ने, प्लोट गर्दाखेरि एकपल्ट यतापट्टिको भ्यालु लिने, अर्कोपल्ट यतापट्टिको भ्यालु लिने, हो कि होइन, ठिक छ। 0 भन्दा पोजिटिभतिर, 0 भन्दा नेगेटिभतिर। सो यसो गरिराख्दाखेरि हाम्रो दुईवटा कर्भ बन्यो क्या यसरी, ठिक छ। Let me draw it है, I guess. Okay, so यो चाहिँ एउटा यो भयो होइन, रफली गरेको है।
यो चाहिँ रफली गरेको होइन। सो के छ भन्दाखेरि हाम्रो के छ, नम्बर लाइन माइनस इन्फिनिटीदेखि पोजिटिभ वानमा छ। सो यो पोइन्टदेखि यो पोइन्ट के छ, यो डिक्रिजिङ छ र के छ कन्केभ डिक्रिजिङ र के छ कन्केभ डाउनवार्ड छ होइन, कन्केभ डाउनवार्ड छ। र यताबाट के छ डिक्रिजिङ र के छ कन्केभ अपवार्ड छ होइन, कन्केभ के छ अपवार्ड छ, किनभने टेबललाई त्यही दिएको छ कन्केभ अपवार्ड होइन। सो कन्केभ अपवार्ड छ है। यो आउने यो वानमा के छ, यो भर्टिकल एसिम्प्टोट्स पनि हो, हामीले त्यो पनि ड्र गर्नुपर्छ। भर्टिकल एसिम्प्टोट्स पनि हो, हरिजेन्टल एसिम्प्टोट्स के छ पोजिटिभ वानमा छ होइन। सो यो के भयो, हरिजेन्टल एसिम्प्टोट्स भयो, ठिक छ। अब के गर्ने भन्दाखेरि इक्वेसन के छ हाम्रो, x by x minus one छ, यसमा भ्यालु राखौँ, वान राखेपछि अनडिफाइन आउँछ, राख्न मिलेन। टू राखौँ कति आउँछ, समथिङ पोइन्ट आउँछ होइन है। टू राख्यो भने कति आउँछ, सो गरौँ त, सबभन्दा पहिला पोजिटिभ साइड गर्छौँ अनि नेगेटिभ साइड गर्छौँ। So 2 divided by 1, so कति आयो, टू नै आयो। टू राख्दाखेरि यो वान हो भनेपछि टू समथिङ here one आयो होइन। अब के गरौँ, टू र थ्री राखौँ होइन। अब थ्री राख्दाखेरि कति हुन्छ, थ्री डिभाइडेड बाई टू हुन्छ। सो कति हुने भयो, 3 divided by 2 1.5 होइन। सो यो वान हो भनेपछि यो टू हो भनेपछि 1.5 भनेपछि यतातिर आउने भयो। अब फोर राखौँ त, फोर डिभाइडेड बाई कति हुन्छ, थ्री हुन्छ होइन। सो सपोज यो फोर हो भनिसकेपछि र कति आउँछ, 1.333 आउँछ। यो 1.5 हो भनेपछि 1.33 समथिङ here आउने भयो। यसलाई चाहिँ इरेज गरिदिन्छु है यो नम्बर लाइनले, अनि एक्सपान्ड अझै गरौँ माथितिर। ओके, अब के गरौँ, माथितिर पनि जान्छ कि अभियसली कि यो यसरी मात्रै त कर्भ बन्दैन होइन, यता पनि बन्नु पऱ्यो। सो त्यसको लागि के गर्ने, वान र टूको बिचको भ्यालु राख्यो भने यतातिरको ड्र हुन्छ नि। सो एकपल्ट 1.5 राखौँ। सो 1.5 divided by 0.5 हुन्छ होइन। यसमा भ्यालु राख्यो भने कति हुन्छ भन्दाखेरि 1.5 divided by 1.5 minus 1 गरे। अघिदेखि सबै यही इक्वेसनमा भ्यालु राखे होइन, हामीले मेन इक्वेसनमा राख्ने हो। सो 1.5 राख्दाखेरि कति आउँछ, थ्री आउँदो रहेछ। सो यो वान हो, यो टू हो भनेपछि यो थ्री होला होइन, समथिङ here. सो यो पोइन्ट यहाँ जाने भयो। सो हामीले के अज्युम गर्न सक्छौँ भनेपछि यो कर्भको नेचर यतातिर भन्ने हुने भयो क्या। यतिमै सकेको हो त होइन नि, हामीले अहिले पोजिटिभ साइडको मात्रै गरेका छौँ, नेगेटिभ साइडको पनि भ्यालु राखेर हेरौँ न, अभियसली केही न केही आउँछ। सब के गरौँ, -1 राखौँ यही इक्वेसनमा। यो इक्वेसनमा के गरौँ, -1 राखौँ। So -1 divided by -1 -1, so कति हुन्छ, -1 डिभाइडेड बाई -2 हुन्छ। सो कति भयो, 0.5 भयो क्या। ओके, सो यहाँ -1 छ भनेपछि 0.5 भनेपछि समथिङ यो पोइन्टमा आउने भयो होइन। के गरौँ, -2 राखौँ। -2 राख्दाखेरि कति हुन्छ, -2 divided by -2 -1। So -2 divided by -3 कति हुन्छ, 0.666 हुन्छ होइन। सो यो 1 हो, के भन्छ यो 0 हो, यो 1 हो, समथिङ 0.5 हो भनेपछि 0.6 भनेपछि यता कतै हुने भयो होइन। अब तलतिरको लागि हेरौँ, के भन्छ यतातिर पनि ड्र हुन्छ अभियसली, कर्भ यसरी होइन, यतातिर पनि ड्र हुन्छ नि। सो यतापट्टिको लागि भ्यालु -0देखि -1को बिचको भ्यालु लिउँ त कुनै एउटा। सो कति हुने हो, माइनस हामी कति लेख्न सक्छौँ, -0.5 होइन, के भन्छ -0.5 divided by -0.5 -1 क्या। सो -0.5 -1 क्यालकुलेट गर्दा कति आयो, 0.3333 आयो क्या। सो समथिङ 0.33 भनिसकेपछि यहाँ हुने भयो। अब अझै कम लिउँ, 0.2 लिउँ, -0.2 लिउँ। सो -0.2 लिँदाखेरि कति भयो, -0.2 लिँदाखेरि कति आयो, 0.1666 समथिङ आयो क्या, यहीँ आइरहेछ है। सो कर्भ यसरी यसरी छ है। अब यता पनि 0 0 लिउँ त एकपल्ट, ल धेरै नै भयो। सो 0 डिभाइडेड बाई -1 हुन्छ होइन। सो कति हुने भयो, 0 नै हुन्छ। भनेपछि यो कर्भ कस्तो यसरी जाने भयो क्या, ठिक छ। अब जस्तै कि -1 र 1को बिचमा कुनै एउटा पोइन्ट लिउँ त 0.5 लिउँ। So 0.5 divided by 0.5 -1, so कति आउँछ, -1 आउँछ क्या। सो हामीले यो 0.5 लियो भने कति आउँदो रहेछ, -1 आउँदो रहेछ क्या। सो यो पोइन्ट ठ्याक्कै यहाँ काट्यो क्या। सो त्यही भन्न खोजेको, हामीले के गर्ने भन्दाखेरि म्याक्सिमम् पोइन्ट लिएर ड्र गर्न खोज्ने क्या, ताकि एरर नआओस् भनेर। नभए इक्जाममा हामीले 1 2 3 4 लिएर यति मात्रै ड्र गरेर आएको भए, यति मात्रै ड्र गरेर आएको भए त गलत हुन्थ्यो नि। सो त्यही कुरा सिकाउनलाई हो क्या, मैले यो चाहिँ बुझाउनलाई चाहिँ हो क्या। सिमिलरली अब यसमा पनि हामी गर्न सकिहाल्छौँ है, एकदमै इजी छ, सर हेर्नु होला। अघिको इक्वेसनमा त यस्तो कुरा आएको थिएन नि, अघिको इक्वेसनमा एसिम्प्टोट्सै निस्केको थिएन होइन, त्यसैले हाम्रो कर्भ कस्तो बनाएको थियो, यस्तो बनाएको थियो होइन, कति मजाले बनाएको थियो। तर अहिलेको एसिम्प्टोट्स आयो नि, हाम्रो एसिम्प्टोट्सको कुरा आयो। त्यसपछि के छ भन्दाखेरि त्यो कुराले चाहिँ अब अनडिफाइन्डको केस पनि एउटा हामीले सल्भ गऱ्यौँ होइन। तल माथि दुइटै भेरिएबल छ भने माथिलाई छुट्टै जेरो गर्ने, तललाई छुट्टै जेरो गर्ने, तर टाइम लाइन चाहिँ त्यही हुन्छ। जस्तै कि माथिलाई सल्भ गर्दा जस्तै x by x minus one छ होइन, सपोज गऱ्यौँ कि डेरिभेटिभ गरेर आएको, सो के हुन्छ यक्स इक्वल्स टु जेरो गर्ने, अर्को x minus one equals to zero गर्ने, सो के हुन्छ यक्स इक्वल्स टु वान भयो। सो यसको नम्बर लाइनमा कसरी काटिन्छ, माइनस इन्फिनिटी जेरो वान र इन्फिनिटीमा काटिन्छ क्या। So minus one sorry minus infinity comma zero, जेरोदेखि लिएर वान र वानदेखि लिएर इन्फिनिटी हुने भयो क्या। ओके, यो चाहिँ जस्ट इक्जाम्पलको लागि है, यो कुनै कुनै पनि इक्वेसन यो इक्वेसनसँग सरोकार छैन है। यस्तो कन्डिसन आयो भने माथि छुट्टै जेरो गऱ्यौँ, तल छुट्टै जेरो गऱ्यौँ, अनि जेरो र वानमा काटेछ, तर समराइज गरेर एउटै इन्टरभलमा लेख्छौँ क्या। ओके, हेरौँ यसको त झन् तिनवटा बनाउँदो रहेछ होइन, किनभने यसको तिनवटा भयो एसिम्प्टोट्स आएको होला, जतिवटा एसिम्प्टोट्स त्यतिवटा त्यो हुन्छ क्या, के भन्छ कर्भ भन्छ क्या, हामीले त्यसरी बुझ्दा नि भयो। जस्तै कि म यसको एसिम्प्टोट्स हेर्छु, हेरौँ है, यसको हरिजेन्टल एसिम्प्टोट्स कति आएको छ, 2 आएको छ, भर्टिकल एसिम्प्टोट कति आएको छ, प्लस माइनस वान आएको छ। सो टोटल कति भयो, 2 comma minus one comma plus one, तिनवटा छ क्या, ठिक छ। सो हेरौँ है, एउटा माइनस वानमा धर्का तानेछौँ होइन भर्टिकल एसिम्प्टोट्स, अर्को पोजिटिभमा तानेछौँ होइन, अनि यो चाहिँ के भयो, यो चाहिँ हरिजेन्टल भयो। हेरौँ, अनि के छ, एउटा ग्राफ यहाँ बनाएको छ, अर्को यहाँ बनाएको छ, अर्को यहाँ बनाएको छ। ओके, सो त्यो कुरा ध्यान दिनु एकदम। यो चाहिँ म कतिवटा क्वेसन चाहिँ I think यो जी भनिसकेपछि अब सातवटा क्वेसन छ होइन, यो सातवटा क्वेसन चाहिँ जसरी पनि गर्नु क्या आफैले यो सल्भको, यो बाहेक म्याक्सिमम् केसेसमा आउँदैन क्या। अनि हामीलाई थाहा हुन्छ नि यो क्वेसनको लागि कर्भको नेचर यस्तो छ। जस्तै कि के छ भन्दाखेरि अब इक्वेसन के छ भन्दाखेरि क्वेसन जी भनेर त मैले भनिदिएँ, तर सातवटा होइन रहेछ, कति चारवटा मात्रै रहेछ होइन क्वेसन हाम्रो। सो यो इक्वेसनको लागि हाम्रो कर्भको नेचर कस्तो आउँदो रहेछ, यस्तो आउँछ भनेर थाहा हुन्छ क्या, तिनवटा कर्भ बन्छ। सो क्वेसनमा इक्जाममा इररको चान्स कम हुन्छ क्या। ओके, अब छ optimization problem. So that the all the three rectangular with the given parameter that one with the greatest area is a square. So that the all the rectangles with a given parameter the one with the greatest area is a square. So जति पनि गिभन के छ भन्दाखेरि रेक्ट्याङ्गल छ नि, सो जसको पेरिमिटर छ one with the greatest area is a square, जसको बढी सबभन्दा ग्रेटेस्ट एरिया छ त्यो चाहिँ स्क्वायर छ भनेर भनेको छ क्या। ओके, सो केही होइन यसमा लेन्थ भयो, ब्रेथ भयो, एरिया गऱ्यौँ र पेरिमिटर गऱ्यौँ होइन। सपोज अब एरियाको कुरा छ भनेपछि अभियसली एरिया भनेको यल इन्टु बी गर्नु परिहाल्यो होइन, अनि B equals to A by L गर्नु परिहाल्यो होइन। अब पेरिमिटर भनेको के हो, टु यल प्लस बी हो। सो यसबाट के गऱ्यौँ भन्दाखेरि हामीले एउटा इक्वेसन चाहिँ निकाल्यौँ होइन, अथवा यहाँबाट हामीले निकालेको इक्वेसनलाई चाहिँ सब्सटिट्युट गरेका छौँ। अनि त्यही हो, पीको फर्स्ट डेरिभेटिभ गऱ्यो, डबल डेरिभेटिभ गऱ्यो, क्रिटिकल पोइन्ट निकाल्यौँ, भ्यालु सब्सटिट्युट गऱ्यौँ, मिनिमम आयो, अनि रेक्ट्याङ्गुलर is a square भनेर प्रुभ भयो, B equals to L equals to B that is root over A, so is a rectangular भनेर प्रुभ गऱ्यौँ क्या। यो फेन्सिङवाला अहिले गरेकै छौँ होइन, अहिले बुझौँ, ठिकै छ। अब यहाँ के भनेको छ भन्दाखेरि a farmer with the 750 feet of a fencing होइन, 750 फिटको फेन्सिङ छ, want to enclose a rectangular and then divide into four pens with the fencing parallel to the one side with the rectangular, what is the largest possible total area of the four fencing. So के भनेको छ भन्दाखेरि एउटा खेत छ अरे, यसमा खोला सोला केही छैन है, खेत छ, खेतको चारैतिर पनि लाउँछ अरे त्यो फेन्सिङ, र खेतलाई चारवटा भागमा पनि फेन्सिङ लाउँछ क्या। चारवटा भागमा लाउनु बनाउनलाई के गर्नु पर्यो, तिन ठाउँमा लाउनु पर्यो, के भन्छ बेरा होइन। सो के छ भन्दाखेरि एउटा खेत छ अरे, खेतलाई चाहिँ चार भागमा गर्ने क्या। सो एक भयो चार भाग, एक दुई तिन भाग मात्रै भएको छ होइन। सो अब भयो चार भाग भयो नि। सो कति ठाउँमा काट्नु पऱ्यो हामीलाई, तिन ठाउँमा क्या। सो यो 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 इफ यो वाइ हो भनेपछि यो पनि वाइ हुन्छ, यो पनि वाइ हुन्छ, यो पनि वाइ हुन्छ, यो पनि वाइ हुन्छ, यो यक्स भयो, यो यक्स भयो। हामीलाई टोटल पेरिमिटर कति दिएको छ, मतलब टोटल फेन्सिङ अथवा टोटल बेरा कति छ, 750 मिटरको छ। सो के हुने भयो यहाँ, 1 2 3 4 5, सो पाँचवटा why plus दुईवटा यक्स कति हुने भयो, 750 फिटको हुने भयो, ठिक छ। यहाँबाट हामीले एउटा इक्वेसन निकाल्ने भयो। अनि त्यसपछि के भनेको छ भन्दाखेरि what is the largest possible total area for four fencing, largest possible area of the four fencing के हुन्छ, अब अभियसली एक्स इन्टु why नै गर्ने हो एरियाको लागि। अब त्यही इक्वेसन सल्भ गर्ने यसबाट, अनि वाइको एरिया इक्वल्स टु यति होइन, इक्वेसन सल्भ गर्ने, यसमा सब्सटिट्युट गर्ने, अनि ए डबल ए डेरिभेटिभबाट यक्सको भ्यालु समथिङ आउँछ होइन। अनि त्यसपछि के गर्ने, ए डबल डेरिभेटिभबाट म्याक्सिमा आउनु पऱ्यो होइन।
अनि त्यसलाई के गर्ने फेरि यो यक्सको भ्यालु यो इक्वेसनमा गएर राख्ने, अनि के हुन्छ हाम्रो वाइको भ्यालु आउँछ होइन। अब वाइको भ्यालु आइसकेपछि यक्सको भ्यालु इन्टु वाइको भ्यालु निकाल्ने, अनि त्यही हुन्छ हाम्रो म्याक्सिमम एरिया। जस्ट भनिदिएको, मतलब थ्योरिटिकली भनिदिएको होइन। 1 2 3 4 5वटा वाइ छ, यक्स छ, सो 5y equals to यति गरेका छौँ होइन, यक्स इक्वल्स टु यति गरेका छौँ, अनि एरिया इक्वल्स टु यति छ होइन, ठिक छ। अनि यसलाई चाहिँ के गर्यौँ, यक्सको भ्यालुलाई सब्सटिट्युट गरेका छौँ, अनि फर्स्ट डेरिभेटिभ निकालेका छौँ, सेकेन्ड डेरिभेटिभ निकालेको छौँ। फर्स्ट डेरिभेटिभ गर्दाखेरि लेस देन 0 -5 आएको छ, which is less than 0 भन्नुको अर्थ म्याक्सिमम भइहाल्यो होइन यहीँ। अब फोर क्रिटिकल पोइन्टको लागि के गरेका छौँ, ए डेरिभेटिभबाट 0 गरेका छौँ र त्यसलाई सल्भ गरेर y equals to 75 आएको छ क्रिटिकल पोइन्टबाट। त्यही गर्ने हामीले। अब यो भ्यालुलाई के गर्ने, यो भ्यालुलाई चाहिँ हामीले गरेर यो इक्वेसनमा राखे नै हुन्छ होइन, यो इक्वेसनमा राखे नै हुन्छ वाइको भ्यालु डाइरेक्ट, अथवा होइन वाइको भ्यालु डाइरेक्ट राख्यो भने आइहाल्छ नि एरिया, अथवा यहाँबाट यक्सको भ्यालु निकाल्ने र यक्स इन्टु why गरे नि हुन्छ। तर मैले यहाँ के गर्दैछ, के गरेछ भन्दाखेरि त्यही गरेका छौँ, मतलब यक्सै भ्यालु निकालेछौँ। सो यक्स इक्वल्स टु यो इक्वेसन छ फ्रम इक्वेसन 1, अनि यहाँ चाहिँ वाइको भ्यालु राख्यौँ, अनि यक्स भनेको यति आयो, अनि एरिया निकाल्यौँ यल इन्टु बी गरेर, अनि लेन्थ र ब्रेथ यति छ भनेर हामीले देखाइदियौँ म्याक्सिमम एरिया भनेर, ठिक छ। यो पनि म प्रब्लम भनिदिन्छु, आफूले गर्नु होला है। A box with a square base and open top must have a volume of the यति। सो भोल्युम, सो के हुन्छ भन्दाखेरि हामीले यो कुरा बुझ्नु पर्यो कि क्युबको भोल्युम कति हुन्छ, L into B into H हुन्छ होइन। अनि find the dimension of the box that maximize the amount of the material use. Maximize the amount of the material use भनिसकेपछि के हुने भयो भन्दाखेरि चाहिँ त्यसमा त्यो maximize minimum amount of the material use भनिसकेपछि मिनिमम कति कार्डबोर्ड लाग्ला रे। सपोज गरौँ न कि एउटा कार्डबोर्डको क्युब बनाएर छ जुन चाहिँ ओपन बक्स छ होइन, अभियसली कार्डबोर्ड के हुने भयो होइन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको जति मिनिमम एरिया हुन्छ कार्डबोर्डको त्यति मिनिमम मेटेरियल युज हुन्छ नि। सो यसको के हुने भयो भन्दाखेरि चाहिँ यसको एरिया हामीले भोल्युम, हामीले के भन्छ भोल्युम त थाहा छ L into B into H होइन। अब के गरौँ भन्दाखेरि एउटा क्युब लिउँ है, क्युब लिउँ होइन। क्युब लिँदाखेरि क्युब भनेको छ कि क्युबोइड भनेको छ, let me check है। के भनेको छ भन्दाखेरि a box with the square base, square base मात्रै भनेको छ होइन, र जसको के भनेको छ भन्दाखेरि भोल्युम यति भनेको छ। सो हामीले एउटा इक्वेसन त यही पाइहाल्यौँ, L into B into H equals to कति छ, 3 2 कतिवटा जेरो, तिनवटा जेरो होइन, तिनवटा जेरो। यो हाम्रो भोल्युमको कन्डिसन अलरेडी भइहाल्यो होइन। अब हामीलाई एरियाको कन्डिसन निकाल्नु पऱ्यो क्या। एरिया भनेको सबै साइडको एरिया जोडिदिँदा टोटल एरिया आउँछ। सो सबभन्दा पहिला बेसको कुरा गरौँ। बेसको कुरा गरिराख्दाखेरि बेस स्क्वायर छ अरे, सो यो यल भयो, यो पनि के हुन्छ यल हुन्छ, अनि यो के हुन्छ हाइट भनेको त एच भइहाल्यो होइन। सो हाम्रो यो के भयो L into L into H हुने भयो क्या, किनभने बेस र लेन्थ के छ इक्वल छ। सो यल यल लेख्न मिल्यो। अब हेरौँ है हाम्रो के छ भन्दाखेरि सबभन्दा पहिला एरिया निकाल्नलाई तलको एरिया निकाल्न मिल्छ। यो एरिया भनेको के हो यल इन्टु यल हो होइन, प्लस माथि ओपन छ सो जोड्नै परेन। बाँकी के यो एरिया निकाल्न मिल्छ यो साइडको, एउटा साइडको होइन। सो यो भनेको के हो यल इन्टु एच हो होइन। अर्को के हुने भयो यो एरिया निकाल्न मिल्यो, यो पछाडिपट्टिको छ नि यो, जस्तै कि यो रङ गरिदियो भने यो एरिया, यो भनेको के हुन्छ यो के भन्छ कहाँ गयो कर्सर, यो यल छ भनेपछि यसको अपोजिट साइड यो पनि यल हुन्छ, यो पनि यल हुन्छ होइन। सो यसको एरिया पनि के भयो, मैले येलो कलर गरेको यल इन्टु एच नै हुन्छ। सो प्लस के यल इन्टु एच होइन। सो हामीले के के गऱ्यौँ, यो साइड कभर गऱ्यौँ होइन, यो साइड कभर गऱ्यौँ, यो साइड कभर गऱ्यौँ, बेस कभर गऱ्यौँ, यो कभर गऱ्यौँ। अब बाँकी यो साइड भयो होइन। सो यो साइडको पनि के हुन्छ भन्दाखेरि लेन्थ यल नै छ अनि हाइट एच नै छ, किनभने यो पनि एच हो भनेपछि यो पनि एच हुन्छ होइन। सो के भयो एच र बेस भनेको यो भयो। सो एरिया भनेको के भयो प्लस यल इन्टु एच हुने भयो। एरिया भनेको के हो यल लेन्थ र हाइट त मल्टिप्लाई गर्ने अथवा लेन्थ र ब्रेथ त मल्टिप्लाई गर्ने हो नि होइन। सो हाइटको ठाउँमा हाइट मल्टिप्लाई गर्ने, ब्रेथको ठाउँमा ब्रेथ मल्टिप्लाई गर्ने, ओके। सो त्यही कुरा हो क्या। अब भयो एरिया इक्वल्स टु यति भयो क्या, L into L plus L into B plus L into B plus L into H. Sorry यो बी छैन, सबै एच हो है, ठिक छ। त्यही हुने भयो नि यल इन्टु यो एच होइन, यल इन्टु यो एच र यल इन्टु यो एच, यो यल यो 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 यो, ठिकै छ, गर्न सकिन्छ। त्यही कुरा गरेको क्या। अब हेरौँ है। So surface area of the box कति हुने भयो x into x plus 4h होइन। के छ भन्दाखेरि यो के भयो यल स्क्वायर प्लस एउटा दुईवटा तिनवटा फोरवटा हुने भयो 4h, एक हो त है, कतिवटा साइड छ? एउटा साइड, दुईवटा साइड, तिनवटा साइड, चारवटा साइड होइन। सो कति हुने भयो? 4 एक्स एच होइन। मतलब के गर्यौँ भन्दाखेरि यो साइडको मल्टिप्लाई, यो साइडको मल्टिप्लाई, यो साइडको मल्टिप्लाई र यो साइडको मल्टिप्लाई गर्दा चारवटा भयो होइन। So plus L into L चाहिँ एउटा छुट्या रहेछ। सो कति भयो? 4 एल एच। यहाँ चाहिँ यक्सले रिप्रेजेन्ट गरेका छौँ। सो यो इक्वेसन भयो। यसलाई चाहिँ अब एच निकालेका छौँ भोल्युमबाट, अनि के गरेका छौँ? सेकेन्ड डेरिभेटिभ गरेका छौँ एरिया, किनभने जसलाई निकाल्नुपर्ने त्यसको क्रिटिकल पोइन्ट निकाल्यौँ। त्यसलाई के गर्यौँ? म्याक्सिमम र मिनिममको कुरा गऱ्यौँ। मिनिमम भयो, मेटेरियल कार्डबोर्ड मिनिमम युज गर भनेको छ, भ्यालु सब्सटिट्युट गऱ्यो, आइहाल्यो है। ओके, सो सबै एकपल्ट सर हेर्नु, त्यस्तो गाह्रो केही छैन है, सबै त्यस्तै छ। सबै सल्भ गर्न थाल्यो भने एकदमै लामो भिडियो हुन्छ। सबको कन्सेप्ट उयो हो, यी अघि भर्खर गरेको क्लोजेस्ट टु the origin, यो सिलिन्डरको कुरा होइन, यो सबै एकपल्ट हेर्नु। यो असाइनमेन्ट हेरेपछि यो च्याप्टरको लागि पुग्छ क्या, 99% पुग्छ। अब सोध्यो भने पनि भ्यालु मात्रै चेन्ज हुन्छ क्या, कन्सेप्ट त्यही हुन्छ। Using Newton method find the approximate given correct to the 8 decimal point, 8 decimal पोइन्टसम्म correct गर भनेर भनेको छ। सो गिभन पोइन्टलाई चाहिँ लेट यक्स इक्वल्स टु यति गरिदिने अनि यक्स लेट गरिदिने, जुनमा अघिको क्वेसन हामीले गरेको इक्वेसन दिएको थियो माथि। ओके, अघिको क्वेसन गर्दाखेरि हामीले इक्वेसन दिएको थियो होइन न्युटनमा, तर यसमा छ छैन नि। सो हामीले के गर्ने भन्दाखेरि गिभन क्वेसनलाई चाहिँ यक्स लेट गरिदिने अनि सल्भ गर्दाखेरि हामीले चाहिँ डिजायर इक्वेसन पायौँ, त्यसलाई चाहिँ एफएक्स भनिदिने, त्यसको एफ डेरिभेटिभ गरिदिने होइन। अब गर्नलाई चाहिँ के गरिदिने भन्दाखेरि हामीले इनिसियल गेस पनि दिएको छ छैन, सो कुनै एउटा इनिसियल गेस लिइदिने क्या, हामीले 1 लियो अनि के भनेको छ 8 डेसिमल प्लेससम्म चाहिँ इक्वल सेम आओस् भनेर। सो हामीले के गर्यौँ, यक्स 1 निकाल्यौँ, यक्स 2 निकाल्यौँ, कति आयो 1.16666 आयो होइन। यक्स 3 निकाल्यौँ, कति आयो 1.263, त्यही फर्मुला लगाएको छ मेरोमै। सो 8 डेसिमल पोइन्टसम्म इक्वल भन्नुको अर्थ अब यहाँ के छ भन्दाखेरि पोइन्ट 1 2 3 4 5 6 7 8, 1 पछि आएको डेसिमल प्लेस र यहाँ 1 पछि आएको डेसिमल प्लेस चाहिँ इक्वल आएको भए चाहिँ हामी रोकिन्थ्यौँ क्या, तर आएको छ छैन। यहाँ 1.6 छ, यहाँ 1.2 छ, इक्वल भएन। सो यक्स 3 पनि निकाल्यो, मिलेन, यक्स पनि निकाल्ने, यक्स पनि निकाल्दाखेरि कति भयो 1 2 2, यहाँ के छ 1 2 6 छ, यहाँ 1 2 2 छ, मिलेन। सो यक्स 5 निकाल्ने, 1 2 2 1 2 2 4 9 छ, यहाँ 4 6 छ। So we are getting close. अब के गर्ने, इक्वल त छैन, 8 डेसिमल प्लेससम्म इक्वल भनेको छ। सो यक्स 6 निकाल्ने क्या। अब यक्स 6 को लागि फेरि के गर्ने, फेरि त्यही formula x 5 minus x f x 5 divided by f derivative x 5। So त्यही फर्मुला निकाल्यौँ अनि यति आयो। त्यसरी नै यक्स 7 पनि निकालेछौँ। अनि हेरौँ यक्स 7 यक्स 6को कति छ 0.12246046240 4 छ, यहाँ पनि त्यही आएको छ क्या। सो सेम 8 डेसिमल पोइन्ट छ, त्यसैले चाहिँ हामीले यहाँ आएर रोक्यौँ। Okay, so correct up to 8 decimal place भनेर लेख्थ्यौँ क्या। के होइन, फर्मुला आएको छ, गिभन कन्डिसन सेटिस्फाई भएको छ, त्यसरी नै भएको छ है। बीको पनि त्यसरी नै सल्भ छ। अब यक्स 1 दिएको छ, यक्स 3 फाइन्ड गर, यो अघि हामीले गरिसक्यौँ, यो त झन् सजिलो भइहाल्यो। Use the Newton method to find all the, so यो इक्वेसन दिएको छ to correct up to 6 decimal place with the initial approximate. X 1 दिएको छ, 6 डेसिमल प्लेस चाहिँ करेक्ट गर भनेको छ भनेपछि पछाडि आउने 6वटा डेसिमल पोइन्ट चाहिँ सेकेन्डसँग इक्वल छ भनेपछि मात्रै हुने भयो क्या। जस्तै कि यहाँ यक्स 10 र के छ भन्दाखेरि यक्स 10 र यक्स 9को के छ भन्दाखेरि चाहिँ सेम डेसिमल पोइन्ट आयो अनि बल्ल रोक्यो क्या हामी। ओके, इक्जाम यति लामो नसोध्ला, 3 डेसिमल पोइन्ट अथवा 4 डेसिमल पोइन्टसम्म होला। असाइनमेन्टमा चाहिँ अलि म्याक्सिमम इट्रेसन गरौँ भनेर चाहिँ सोध्यो क्या। सो I hope बुझ्नुभयो होइन। अब गर्ने भनेको हामीले क्वेसन हो होइन। अब एप्लिकेसन अफ डेरिभेटिभ होइन, इन्क्रिजिङ र डिक्रिजिङ छ भनेर हामी फाइन्ड गर्न सक्छौँ। यो इक्वेसन भनेको के हो भन्दाखेरि 3x4 minus 4x cube minus 12x square plus 5। अब चाहिँ हामी पास्ट इयर क्वेसन हेर्छौँ है। 2018मा यति सोधेको थियो सर्ट क्वेसनमा, इन्क्रिजिङ हो र डिक्रिजिङ कहाँ भइरहेछ भनेर सोध भनेको छ। सो हामीले f derivative x equals to 0 गरेर यसको डेरिभेटिभ निकालेर सल्भ गर्न सक्छौँ, त्यसलाई नम्बर लाइनमा डिभाइड गर्न सक्छौँ कहाँ कहाँ काटिन्छ भनेर। अनि त्यसपछि हामी इन्क्रिजिङ हो कि डिक्रिजिङ भ्यालु क्यालकुलेट गरेर सक्छौँ, एफ ड्यास एक्समा भ्यालु राख्ने अनि एफएक्सको नेचर चाहिँ देखाउँछ हो। त्यही थियो। Sketch the curve using the guidelines, यो पनि गर्न सकिहाल्छ होइन। अब यो चाहिँ find the particle moving in the straight line, velocity यति छ, डिस्प्लेसमेन्ट यो चाहिँ एन्टी डेरिभेटिभको, यसलाई चाहिँ होसाइले मिक्स भएको छ। ट्रापेजियम पनि एन्टी यो त्यसको भइहाल्यो, डेरिभेटिभ एन्टी डेरिभेटिभको भइहाल्यो। न्युटन ऱ्याप्सन भनिसकेको छ। सो के गर्ने, एक्स इक्वल्स टु लेट गर्ने 6 रुट ओभर 2 गर्ने। So x to the power 6 equal minus 2 equals to कति हुन्छ, 0 हुन्छ होइन। अनि लेट के गर्ने भन्दाखेरि चाहिँ लेट एक्स इक्वल्स टु अब 1 गरिदिउँ अथवा 2 गरिदिउँ होइन, जे गरे नि भयो। अनि गर्दै जाने 5 डेसिमल प्लेटसम्म चाहिँ आउनु पऱ्यो। So x one equals to यति लेट गरिदिउँ, एक्स टू इक्वल्स टु कति हुन्छ, x one minus f x one divided by f dash x one गर्ने। अब एक्स टूको सर्टेन भ्यालु आउला, एक्स वानसँग इक्वल छ, मतलब 6 5 डेसिमल प्लेससम्म इक्वल छ भनेपछि ठिक छ, छैन भने एक्स थ्री निकाल्ने। भन्नुको अर्थ जस्तै कि 0.012345 आएको छ होइन, र एक्स टू एक्स वानको यति आएको छ, एक्स टूको पनि यति नै आयो अरे 0.012345। सो यो छवटा डेसिमल र यसको छवटा डेसिमल इक्वल छ भनेपछि त्यहीँ रोकिने क्या, छैन भनेपछि एक्स थ्री एक्स फोर निकाल्दै जाने। ओके, अब के छ भन्दाखेरि अब फार्मर फेन्सिङ यति with the off of a rectangular field state he needs no fencing along the river. रिभरको के भन्छ फेन्सिङ चाहिएन, हामीले यो गरिसकेका छौँ। Sketch the curve x equals to y equals to 1 by x minus 3, यो पनि गरेका छौँ। Find the third x three निकाल भनेको छ, अनि एक्स वान दिएको छौँ, अनि एफएक्स दिएको छ, यो पनि निकाल्न मिलिहाल्छ। X two equals to formula लाउने भइहाल्यो है, 75मा छैन। सो यति हो बुझ्नुपर्ने कुरा। यसमा सल्भ चाहिँ मजाले गऱ्यौँ अनि एउटा एउटा क्वेसन मजाले इक्जाम्पल बुझेका छौँ है। अनि सबभन्दा पहिला सबभन्दा गर्नुपर्ने कुरा के भन्दाखेरि यो असाइनमेन्टको जति पनि क्वेसन छ एकपल्ट आफैले बुझेर गर्नु होला है। अनि त्यसपछि यो च्याप्टर एकदमै सकिन्छ नै क्या, सक्नुहुन्छ है। यति हो मैले भन्नुपर्ने कुरा, यति हो है। पढाएँ मजाले होइन, नबुझेको कुरा चाहिँ क्वेरी छ भने कमेन्ट गर्नु होला प्लिज होइन। अनि के कुरा छ भने मेसेज गरेर सोद्धा नि हुन्छ, तल पर्सनल सोसियल मिडियाको लिङ्क पनि हालिदिएको छु मैले है। केही क्वेरी छ यो च्याप्टर नभए पनि अरू च्याप्टरहरू पनि म्याथको केही क्वेरी छ भने डाइरेक्टली सोद्धा हुन्छ है मलाई। आजलाई यति नै, म भिडियो बन्द गरेँ। लामो होला भिडियो तर युजफुल हुन्छ क्या, प्र्याक्टिस गर्दै गर्नु होला। Best of luck for the exam and bye.